पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकणबाट म नमन टक्राउन चाहन्छु। र आजको विशेष श्रृङ्खलामा मैले भाद्र महिना 2081 साल मेष राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर विभिन्न क्षेत्रमा पर्ने राम्रो नराम्रो प्रभावहरू लगायत सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। विक्रम सम्वत 2081 साल श्रावण महिनाको जो महिना अन्त भएर भाद्र महिनामा सूर्यनारायणले आफ्नो राशिमा प्रवेश गर्दै हुनुहुन्छ, सिंह राशिमा। यसै गरी बुध सिंह राशिमा अनि त्यसपछिको शुक्र विशेष गरेर सिंह राशिमा अनि कन्या राशिमा विभिन्न ग्रहहरूका परिवर्तन रहेका छन्। हामीले धेरै लामो नगरिकन सर्टकटमा मैले यो तपाईलाई भिडियोको बारेमा जानकारी दिन उपस्थित भएको छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू। किनकि यो बेला सूर्यले भाद्र 1 गतेबाट सिंह राशिमा प्रवेश गर्दा सूर्यलाई नौग्रहको राजा, प्राकृतिकका ऊर्जाका कारक, ऊर्जाका स्रोत मान्ने गरिन्छ र सूर्य नारायण भगवान जो यस्ता हुन् जो हाम्रो नाङ्गो आँखाले देख्न सकिन्छ, ब्रह्माण्डलाई रोशनी प्राप्त गराउने र यसै गरी पिताका कारक, गुरुका कारक पनि सूर्यलाई मानिन्छ र नौ ग्रहका र आत्मकारक ग्रह पनि मानिन्छ। र यसै गरी कुनै व्यक्तिको कुण्डलीमा सूर्य बलवान भएमा उस व्यक्तिले जीवनमा ठुलो धन, सुख, समृद्धि, सफलता, पद, प्रतिष्ठा, हरेक खुसीहरू प्राप्ति गर्ने गर्दछ। म आज समग्रमा यही राशिफल लिएर उपस्थित भएको छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र आज हामीले सिंह राशिमा विशेष गरेर जब सूर्यको गोचर हुन्छ त्यति बेला मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन कुन राशिलाई कस्तो फल प्रदान गर्छन् त सूर्यनारायणले भनेर भाद्र महिनाको राशिफल हामीले सूर्यको आधारितमा तयार पारेर लिएर उपस्थित भएका छौँ। सूर्यको सिंह राशिमा गोचरले विभिन्न व्यक्तिहरूलाई प्रभाव रहन्छ नै। पहिलो राशि हामीले मेष राशि लिएका छौँ। सूर्यलाई ग्रहलाई नवग्रहका राजा, आत्माका कारक, सरकार, अधिकार, शक्ति, अहंकार, आत्मा, व्यापार, व्यवसाय, गर्व र तपाईको आयुका कारक र प्राकृतिक ऊर्जाका कारक मानवमा ठुलो महत्व सूर्य ग्रहले राख्छन् र सूर्य देव महिनाभरि तपाईको भाद्र महिनाभरि आफ्नै राशिमा बसेर शासन गर्नेछन्। र सबैभन्दा पहिला मेष राशिबाट चर्चा गरौँ। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई सूर्यनारायण भगवान तपाईको राशिबाट पञ्चम घरमा गएर गोचर गर्नेछन्। यस गोचरले तपाईलाई अत्यन्त शुभ परिणाम, शुभ फल शैक्षिक क्षेत्रमा, वैदिक क्षेत्रमा उत्कृष्ट रहनेछ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, छात्र वृद्धिहरू खोज्नेहरूका लागि, उच्च शिक्षाका लागि, विद्यार्थीका लागि, देश विदेशमा गएर पढ्नेहरूका लागि समय अद्भुत राम्रो रहनेछ। यस अवधिमा तपाईले रचनात्मक क्षमताको वृद्धि हुनेछ। यस माध्यमबाट नयाँ नयाँ योजनाहरूको विकास र रिसर्चका योगहरू पनि बढ्नेछन्। कुशलतापूर्वक आफ्ना कार्यहरू गर्न सकिने, धनको प्राप्ति गर्न सक्ने, सक्षम हुन सक्ने, समृद्धि र लोकप्रियताहरू प्राप्त गर्न सक्ने, नाफा तपाईको जीवनमा अनेक स्रोत साधनबाट मिल्ने, पञ्चम स्थानमा रहेर तपाईलाई आयभावमा र शनि र सूर्यको सप्तक योग पनि बनेको छ मेष राशिमा। यसका कारणले गर्दा रचनात्मक र विकासको योजना र कुशलतापूर्वक कार्यहरू गर्न सक्ने देखिन्छ र समृद्धि र लोकप्रियताका योगहरू विशेष रूपमा मेष राशिलाई रहेका छन्। सामाजिक स्थिति र कार्यस्थल सम्बन्ध सुधार हुनेछ। केही व्यक्तिगतमा जागिर परिवर्तनको सामना गर्नुपर्ने हुन्छ। रोजगार खोज्नेहरूले नयाँ नयाँ अवसरहरूको पनि प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। यदि तपाईँ बेरोजगारी हुनुहुन्थ्यो, जागिर खोजीमा हुनुहुन्थ्यो, जागिर खोज्दै हुनुहुन्छ भने तपाईलाई अत्यन्त शुभ फलको प्राप्तिहरू यही महिना भाद्र महिनामा हुनेछन् र तपाईको जागिरको जुन अप्ठ्यारो परिस्थितिहरू थियो त्यो अन्त भएर जीवनमा सफलता प्राप्ति गर्नुहुनेछ। व्यक्तिगत जीवन, प्रेम जीवन र वैवाहिक जीवन सन्तानको लागि उपयुक्त रहनेछ। अहंकार र रिसलाई कन्ट्रोल गर्नुपर्ने अवस्था मेष राशिका व्यक्तिले देखिन्छ। व्यक्तिगत जीवन अत्यन्त उत्तम छ। झुटो धारणाबाट बाँच्नुभन्दा तपाईले आफ्नो मनलाई धैर्यता राखेर अगाडि बढ्नुहोला। अहंकारले भने समस्या निम्ताउन सक्छ। बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। झुट बोल्नबाट जोगिनुहोला। कानुन विरुद्ध गएर गरिने काममा जोगिनुहोला। मेष राशिका व्यक्तिलाई निकै राम्रो प्रतिफल र परिणामहरू, रोग प्रतिरोगबाट लड्ने क्षमताको समेत वृद्धि हुने योगहरू रहेका छन्। मेष राशिको व्यक्ति यदि हुनुहुन्छ भने यही भाद्र 1 गतेबाट जब सूर्यनारायण पाँचौं घरमा जब तपाईको गोचर गर्नेछन् आफ्नै राशिमा, यसले शिक्षामा, सन्तानमा, प्रेम जीवनमा आदिलाई यो अत्यन्त दर्शाउने गर्छ र पुण्य घर पनि हो र तपाईँका पछिल्लो जन्मका पुण्यका लेखाजोखाहरू यो अवधि सूर्यको गोचरले मेष राशिलाई निकै फलदायक बनाएका छन्। विद्यार्थीहरू विदेश गएर पढ्न चाहनुहुन्छ भने यो समयमा तपाईँको एकाग्रता र ऊर्जाको वृद्धि हुनेछ। अत्यन्त बलियो योग छ। अनुसन्धान र अध्ययनका क्षेत्रमा सुधार र प्रगति मिल्नुका साथसाथै मेष राशिका व्यक्तिले आफन्तबाट केही अनेक प्रकारका उपलब्धिहरू, शुभ समाचार सुन्न पाइने, खुसीका योगहरू सुन्न पाइने, घरमा पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, तीर्थयात्रा, यसै गरी जिद्दी स्वभाव, घमण्डपन तपाईमा रहिरहनेछन्। सूर्यको यस गोचरले बालबालिकाको सङ्गतमा तपाईको लागि रमाइलो गर्ने अवसरहरूको प्राप्ति हुनेछ। आफूले देखेका कुराहरू, जानेका कुराहरू, बुझेका कुराहरू सन्तान पक्षबाट अत्यन्तै उत्तम रहनेछ। मेष राशिका व्यक्तित्वहरूलाई जो कसैसँग पनि प्रेममा पर्न सक्नुहुनेछ, रिलेसनको गाँठो कसिलो हुनेछ। विवाह गर्न चाहनुहुन्छ विवाहित व्यक्तिहरूका लागि पनि धेरै राम्रो अनुकूल रहने देखिएका छन्। समग्रमा तपाईको लागि, किनभने पाँचौं घरको शनिले अलिकति अहङ्कार र रिसलाई चाहिँ बढाउन सक्ने भएका कारणले रिस कन्ट्रोल गर्न सकिएन भने अहङ्कार र क्रोधको वृद्धि हुनेछ, प्रतिनिधि गर्छ। यी भावनाहरू कुनै पनि कुरामा व्यक्त गर्न सक्दैन, सम्बन्धको लागि राम्रो भन्न सकिँदैन। यस्तो अवस्थामा सिंह राशिमा सूर्यको गोचरले व्यक्तिहरूको प्रेम जीवनमा क्रोध र अहङ्कार, मनमुटावको स्थिति चाहिँ ल्याउन सक्छ। 11औं घरमा र पाँचौं घरमा बसेका सूर्यनारायण पक्ष आर्थिक पक्षमा लागि राम्रो बताइएको छ। कार्यस्थलमा श्रमिक र परिश्रम फल मिल्नेछ, तर लगानी वा गैरकानुनी सट्टापट्टा, सज्जा र यसै गरी गतिविधि सङ्कलन हुनेहरूले यस अवधिमा तपाईँको घाटाहरूको सम्भावना रहेको खण्डमा समाधानी अपनाउनु पर्ने योगहरू देखिएका छन्। मेष राशिका व्यक्तित्वहरूका लागि यो समय समग्र अनुकूल नै भाद्र महिना रहनेछ। यो समयमा तपाईँले साना साना कुराहरूमा अति प्रतिक्रियाहरूबाट जोगिनुपर्छ। जीवन अत्यन्त शुभ र राम्रो रहनेछ। आँटेका कार्यहरू, कर्महरू तपाईँका पूर्ण भएर जानेछन्। भगवानको कृपा आशीर्वादले तपाईँका कार्यहरू सम्पन्न हुने पनि देखिएका छन्। खुसीका योगहरू थुप्रै देखिएका छन्। वहीँ शुक्रले समेत राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्नेछ। यसै समग्रमा तपाईँको सिंह राशिले गर्दा यहाँ अत्यन्त उत्तम फल, शुभ फलको प्राप्ति गराउनेछन्। व्यापार, व्यवसाय, सहयोग, आर्थिक पक्षहरू, लाभहरू, जीवनसाथीसँगको सम्बन्धमा खुसीका क्षणहरू, जीवनमा आनन्दको क्षणहरूलाई उत्कृष्ट बनाउने कार्यहरू पनि गर्नेछन्। यसका कारणले गर्दा तपाईँको जीवन अत्यन्तै महत्त्वपूर्ण र सुखी रहनेछ, भाग्यले साथ दिनेछ। र समग्रमा जति पनि यो त मेष राशिको व्यक्तित्वहरू हुनुहुन्थ्यो, मेष राशिका व्यक्तिलाई हामीले समग्रमा हेर्दाखेरि यो असार महिना जब बित्यो, साउन महिना बित्यो, त्यसपछि भाद्र महिना सुरु हुन्छ। यसले तपाईँको शुक्रको गोचर रहनेछ। तपाईँको कार्यस्थलमा, तपाईँको काममा केही शुक्रले थोरै उतार चढाव पनि पार्न सक्छ, व्यापारमा थोरै प्रभाव पार्न सक्छ भन्ने कुराहरू जस्तो पनि देखाएको छ। यसमा अलिकति ख्याल गर्नुपर्नेछ। अब हामीले समग्रमा गर्दा विद्यार्थीलाई, अनलाइनलाई, डिजिटललाई, इन्टरनेसनललाई, विभिन्न कल कारखानाहरू, जग्गा जमिनसँग, व्यापार व्यवसायसँग सम्बन्धित विद्यार्थीहरूले एकाग्रता बढ्नु, खुसी प्राप्त गर्नु, वैदिक ऊर्जाहरू प्राप्ति गर्नु, यो समयमा विभिन्न अभिभावक बच्चासँगको सम्बन्धलाई लिएर खुसी प्राप्ति गर्नु, कला सङ्गीत दैत्य क्षेत्रहरू तपाईँका लाभहरू प्राप्ति गर्नु, व्यक्तिगत जीवनमा यस गोचरले तपाईँको परिश्रम, सेयर बजार, अनलाइन मार्केट, डिजिटल मार्केट, विभिन्न क्षेत्रबाट धन, नाम, इज्जतहरू कमाउने समग्रमा तपाईँको लागि शुभ फलको प्राप्ति गराउनेछन्। भाग्यको ढोका दिन प्रतिदिन निरन्तर खुल्दै खुल्दै जाने योगहरू पनि धेरै देखिएका छन्। यस समग्रमा तपाईँ अत्यन्त भाग्यमानी र अत्यन्त सुखी जीवनको भोग पनि गर्न पाउनुहुनेछ र यो तपाईँको लागि कुनै भगवानको कृपाभन्दा कम छैन। र मेष राशिका व्यक्तित्वहरूलाई यो समय भनेको तपाईँको जीवनमा मान, सम्मान, इज्जत, धन, उच्च पद प्रतिष्ठाहरू, देशमा विदेशमा करियरमा शुभ परिणामहरू, राम्रो परिणामहरू, व्यापार व्यवसायका क्षेत्रमा मुनाफा, आर्थिक स्थितिमा सुधार, अद्भुत राम्रो योगहरू बनेको छ। यो समय तपाईँका लागि कुनै भगवानको कृपा भन्दा कम छैन। यस कारणले गर्दा स्वदेशदेखि विदेशमा रहनुभएका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यो तपाईँको एउटा शुभ अवसरको समय हो। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नु नै तपाईँको लागि सबैभन्दा राम्रो प्रतिफल, परिणाम प्राप्त गर्नु हो। र यसै समग्रमा जुन देशबाट हेर्नु भएको छ भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। र यस्तै यस्तै प्रकारका म अन्य भिडियोहरू लिएर फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। र अर्को भिडियोमा हामी विशेष गरेर उपस्थित हुँदाखेरि हामीले अर्को वृष राशिका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ?
आफ्ना जिज्ञासा
कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्, भगवानले हरेक इच्छा र मनोकामनाहरू तपाईँका पुरा गरून्, दुःख नाश होस्, शत्रु नाश हुन् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विषय श्रृङ्खलामा मैले भाद्र महिनाको मासिक राशिफल वृष राशिको लिएर उपस्थित भएको छु। भाद्र महिना 2081 साल सूर्यग्रहणले राशि परिवर्तन गर्दैछन् र आफ्नै राशिमा प्रवेश गर्दैछन्। यो बेला भनेको तपाईँको आफ्नै राशिमा सूर्यको प्रवेश गर्नु विभिन्न शुभफलको प्राप्ति हुनेछ। सूर्यलाई नवग्रहका राजा, प्राकृतिक र आत्मा कारक र पिताका कारक र ऊर्जाका कारक ग्रह मानिन्छ। हामीले राशिफललाई ढिलो नगरिकन वृष राशिमा म अगाडि बढ्नेछु। साउन महिना समाप्त भएर भाद्र महिना 2081 साल वृष राशिको व्यक्तिलाई सूर्य तपाईँको चौथो घरमा प्रवेश गर्नुहुनेछ। पञ्चमेश भएर तपाईँको लग्नबाट सुख भावमा गएर गोचर गर्नुहुनेछ। यो तपाईँको सातौं दृष्टि कर्मस्थानमा परेको छ। यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने चौथो घरबाट यो सूर्यको गोचर तपाईँको पूर्ण रूपमा कर्मभावमा पर्दा केही चुनौती, केही बाधाहरू, केही अवरोधहरू, केही समस्याहरू, काममा असन्तुलन र सन्तुलन कायम गर्न समस्या, बाधाहरू, अलिकति अप्ठ्यारो परिस्थितिहरू, मानसिक दबाव, बेचैनी, मनमा अशान्ति, तपाईँको निद्रामा समस्या, आवश्यकता विवादहरू परिवर्तन, आमाको स्वास्थ्यमा समस्या, आफूलाई पनि स्वास्थ्य सम्बन्धी समस्याहरू, अनेक प्रकारका कार्यहरूमा विपत्ति, कष्ट, भय, रोग, ऋण, प्रेम जीवन, वैवाहिक जीवन, आपसी प्रेम विवादबाट बच्नुपर्ने अन्य क्षेत्रमा अनेक प्रकारका बाधाहरू निरन्तर देखिएका छन्। यस्तो परिवेश र परिस्थितिमा जति पनि वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ आफ्नो काम आफू स्वयं गर्नुपर्नेछ। किन भन्दाखेरि तपाईँलाई धेरै बाधाहरू, जीवनमा समस्याहरू निरन्तर आउन सक्छन्। किन भन्दाखेरि हामीले यसै समग्रमा तपाईँको यो ग्रहको परिवर्तनले गर्दाखेरि 2081 साल जब श्रावण महिनामा तपाईँको लागि जब सूर्य नारायण भगवान वृष राशिका व्यक्तिलाई सुख भावमा गोचर गरेका छन्, त्यति बेला तपाईँको चौथो घरमा बसेर गोचर गर्दा तपाईँको माता, घरेलु जीवन, घर सवारी साधन आदिको प्रतिनिधि सूर्यनारायणले गर्नेछन्। सूर्यनारायणले अब यो एउटा अग्नितत्व ग्रह हुन्। पारिवारिकमा थोरै मेलमिलापको कारण कमी हुन सक्छ। चौथो घरमा सूर्यको गोचरले केही मध्यम उतार चढावहरू, जीवनमा केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको पनि सायद तपाईँले सामना गर्नुपर्ने स्थिति नहोला भन्न सकिँदैन। हरेक कामहरू गर्दाखेरि, व्यापार गर्दाखेरि, व्यवसाय गर्दाखेरि, भूमि, भवन, संस्था, राज्य, पद, प्रतिष्ठा, हामीले समग्रमा सबै क्षेत्रहरूलाई हेर्दाखेरि यो सूर्यको गोचरले अनेक प्रकारका केही नयाँ ऊर्जाहरू र स्वास्थ्यसँग सम्बन्धित प्रतिरोग क्षमता या तपाईँमाथि कुनै हाबी हुन सकिने या विवादको कारणहरू बन्न सकिने या कुनै अप्ठ्यारो परिस्थिति हुने, राज्य दण्डहरू भोग्नुपर्ने, यी विभिन्न कारणहरू चाहिँ वृष राशिका व्यक्तिलाई 2081 सालको भाद्र महिनामा देखिन्छन्। वृष राशिको हामीले राशिफल फलित गर्दै गर्दा वृष राशिका व्यक्तिलाई सूर्यको गोचर लाभ त मिल्छ नै, लाभ नमिल्ने होइन। सरकारी क्षेत्रमा उच्च पद प्रतिष्ठामा मान सम्मान, इज्जत, सम्पत्ति लगानी गर्नेहरूका लागि, नयाँ घर किन्नेहरूका लागि पनि समय उपयुक्त रहनेछ। तपाईँले यस्तो सोच बनाउँदै हुनुहुन्छ भने, जुन व्यापार इन्भेस्ट गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ, लगानी गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने यो एउटा तपाईँको लाभको योग हो। मम्मीसँगको सम्बन्धमा तपाईँलाई अलिकति नाममा संयुक्त रूपमा सम्पत्ति जोड्न, मम्मीको नाममा कुनै सम्पत्तिहरू जोड्ने, किन्ने आदि योगहरू पनि तपाईँको जीवनमा देखिन्छन्। अब तपाईँले आफ्नो मम्मीको नाममा घर घडेरी किन्ने, घर किन्ने, जोड्ने यी योगहरू पनि बनेका छन्, उपयुक्त रहेको छ। आमासँगको सम्बन्धमा तपाईँले सम्पत्तिहरू किन्न सक्नुहुन्छ। भनेदेखि चौथो घरेलु जीवनलाई प्रतिनिधि सूर्यले गरेको कारणले अलिकति पारिवारिक जीवनमा अहङ्कार र बाधाहरू, अवरोधहरू, समस्याहरू, जिम्मेवार अथवा कोद्राको सामना तपाईँले सदस्य बीचमा अलिकति झगडा र वाद विवादको योगहरू देखिएका छन्। पारिवारिक जीवनमा अलिकति शान्त स्वभावले अगाडि बढ्नुपर्ने हुन्छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ। अहङ्कार, परिवारका सदस्य बीचमा झगडा विवाद हुने, त्यसैका कारणले तपाईँले घरमा शान्त वातावरणको कायम राख्नुपर्छ। साथै मतभेद, बाधाहरू, अवरोधहरू किनकि आउन सक्छन्। सानोतिना कुराले ठुल्ठुलो विवादहरू प्रमाणित निम्ताउन सक्ने योगहरू पनि धेरै देखिएका छन्। चौथो घरमा सूर्यको गोचरले दशौं घरमा पूर्ण रूपमा दृष्टि छ। त्यसका कारणले व्यापार र व्यवसायका क्षेत्रमा जीवनमा केही फाइदा पुगे तापनि तपाईँको कार्यस्थलमा उच्च अधिकारीसँग, वरिष्ठ अधिकारीसँगको प्रभाव अलिकति नराम्रो प्रभावहरू, चापहरू बस्न सक्ने योगहरू छन्। यस कारणले गर्दा समर्थ पनि तपाईँको चौथो घरमा रहेको सूर्यले आफ्नो बल गुमाउन सक्छ। र अर्को कुरामा चाहिँ तपाईँको केही भ्रमण गर्न सक्ने, विदेश यात्रा जाने, पढाइको क्षेत्रबाट होस् या आफ्नो कामबाट, योजनाबाट, धर्मकर्मबाट विभिन्न रूपमा कार्यमा सफल हुन सक्ने देखिन्छ। सिंह राशिमा सूर्यको गोचरलाई ध्यानमा राख्दै सूर्यलाई आफ्ना गुरु मार्गबाट मार्गदर्शन लिन सक्नुहुनेछ, सल्लाह प्राप्ति गर्न सक्नुहुन्छ। समग्रमा हामीले सम्भव भएमा घरमा रामायणको पाठ यदि गर्नुभयो भने अझै राम्रो प्रतिफल, परिणाम जीवनमा सुफलको प्राप्ति पनि हुने देखिएका छन्। वृष राशिका व्यक्तिलाई यो सूर्यको गोचरले विशेष गरेर समग्रमा तपाईँको चौथो घरमा प्रवेश गर्दै गर्दा हामीले जुनसुकै क्षेत्रमा पनि अगाडि बढेर नाम दाम, तपाईँको विलासिता चिजहरू, सवारी साधन, जग्गा र प्रतिनिधित्व गरेर अभिक्त विशेष लाभहरू पनि सूर्यले तपाईँलाई प्रदान गर्नेछन्। यो महिनाभरि, भाद्र महिनाभरि यो वृष राशिका व्यक्तिलाई सवादीमा लगानी गर्ने सोचमा चाहिँ तपाईँ हुनुहुन्छ भने आर्थिक लाभ र पैतृक सम्पत्तिको चल अचल सम्पत्ति, जीवनसाथीसँग समय राम्रो बित्ने, साथसाथै करियरमा, व्यापारमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्न सकिने, कार्यस्थलका बारेमा तपाईँको लाभहरू, प्रशंसाहरू प्राप्ति गर्ने, पदोन्नति र तलबमा वृद्धि पनि धेरै हुनेछन् र यसमा कुनै पनि अप्ठ्यारा परिस्थिति खासै देखिँदैन। र एउटा तपाईँको यो भाग्यको पक्ष निकै शुभ र राम्रो पनि हो र कलात्मक, रचनात्मक विभिन्न क्षेत्रबाट सुफलको प्राप्ति गर्ने समय हो। वृष राशिका व्यक्तिलाई चौथो घरमा बसेर तपाईँको कर्मस्थानलाई, सुख भावलाई र तपाईँको पूर्ण रूपमा यसले प्रतिनिधि गर्दैछ। यो समय भनेको अब व्यापारको दृष्टिकोणबाट विदेश गएर काम गर्नको लागि अनलाइन डिजिटल मार्केटसँग सम्बन्धित तपाईँको जीवनमा सुधार पाउनु, खुसीका अवसरहरू पाउनु, निकै शुभ शुभ पक्षका फलहरूको प्राप्ति गर्ने समय पनि तपाईँको जीवनमा हो। यसले फलदायकका फलहरू निर्माण गरिदिनेछ, दिनेछ, धेरै खुसीहरू तपाईँले जीवनमा पाउनुहुनेछ। एउटा राम्रो योगहरू मानिएको छ। र यदि कुनै उच्च व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको फलदायी छ, कार्यस्थलमा आफ्नो काम, परिश्रम, वरिष्ठ अधिकारी, उच्च अधिकारी खुसी पार्नमा पनि सफल हुनुहुनेछ र काममा तपाईँको विशेष गरेर रुचि पनि बढ्नेछ र सहयोगहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यो समयलाई तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुहोला। चौथो घरमा सूर्यनारायणको भगवानको कृपाले तपाईँको कमजोरी पक्ष भनेको अलिकति आवेश, परिवारमा लडाइँ झगडा, मनमुटाव यी कार्यहरू नगर्नुहोला र यसले तपाईँको मार्गदर्शन गर्ने छैन। आवश्यकताभन्दा बढी सूर्यको यो गोचर शुभ प्रभाव दिने नै देखिन्छ। कसैको सहयोग वा मार्गदर्शन प्राप्त गर्न सकेमा मनोकामना पूर्ण भएर सुखी जीवन तपाईँले भोग गर्न सक्नुहुन्छ। नयाँ वर्ष 2081 साल समग्रमा यो ज्योतिषीय कृपाले हेर्ने हो भने जति पनि वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई यो सुख भावमा रहँदा इच्छित परिणाम, इच्छाहरू र मनोकामना र कामको सिलसिलामा लामो दूरीको यात्रा व्यापारलाई लिएर, व्यावसायिकका लागि लिएर अत्यन्त उत्तम फलको प्राप्ति गर्न सकिने योगहरू पनि र विदेश यात्रा र इच्छित सपनाहरू पनि पूर्ण गर्ने योगहरू रहेका छन्। यसका कारणले गर्दा यो सबै चिजहरूलाई सदुपयोग गरेर अगाडि बढ्नुहोस्। जीवनमा नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धिहरू कमाउन सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। यो थियो वृष राशिको र म अब अर्को राशि लिएर फेरि पुनः उपस्थित हुने नै छु। जय माताजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले सदा तपाईहरूको रक्षा र कल्याण गरून्। आज हामीले मिथुन राशिका व्यक्तिहरूको लागि भाद्र महिना 2081 साल कस्तो रहन्छ त? तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, विभिन्न रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट केचारी, हरेक क्षेत्रमा रहने राम्रा नराम्रा प्रभावहरू र अशुभ प्रभावहरू आफूले दैनिक रूपमा भोग गर्नुपर्ने सबै क्षेत्रका प्रभावहरूलाई समग्रमा मैले समेटेको छु। सूर्यको आधारितमा फलित पारिएको यो राशिफल तपाईँको ग्रह नक्षत्र अनुसार यसले के कस्तो फल दिँदैछ त मिथुन राशिलाई? मिथुन राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो भाद्र महिनाभरि तपाईँहरूको जन्मदिवस परेको छ भने जन्मदिनको म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्। अब हामीले भाद्र महिना मिथुन राशिको व्यक्तिको बारेमा चर्चा गर्दैछौँ। तपाईँले धेरै लामो हुने छैन भिडियो, सर्टकटमै मैले लिनेछु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। भदौ महिनाभरि सूर्य तपाईँको मिथुन राशिको तेस्रो घरमा गोचर गर्नुहुनेछ। यो गोचरले मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको विशेष गरेर तेस्रो घरमा सिंह राशिमै गोचर गर्नुहुनेछ तपाईँको राशिबाट। यसका कारणले गर्दाखेरि अब आगामी दिनहरूमा भाद्र महिनामा मिथुन राशिलाई देश विदेशको यात्रा, दिव्य दर्शन, देवलय मठ मन्दिर, तीर्थ यात्रा, शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, बहादुरी र आँट साहस बलको द्वारा काम, व्यापारमा क्षेत्रमा मजबुत र बलियो योग, एकभन्दा कै अवसरहरू प्राप्त गर्न सकिने अद्भुत राम्रो योगहरू, नयाँ सम्भावनाहरू र तपाईँका जीवनमा भाग्यका ढोकाहरू खोलिने र लक्ष्य आफ्ना भविष्यमा लाभका मार्गदर्शनहरू प्राप्त गर्न सकिने, आफ्नो लक्ष्यमा पुग्न सकिने, राम्रो मेहनतको फल प्राप्त गर्न सकिने, तपाईँको व्यवसायिक जीवनमा परिवर्तन सम्भावना र विद्यार्थीहरूले पनि पढाइमा राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सकिने, कामको कारण यात्राको सम्भावना तर यात्राका समस्याहरू पनि नआउलान् भन्न सकिँदैन। समग्रमा देशदेखि विदेशसम्ममा, राजनीतिक कूटनीतिकसम्ममा आफ्ना दैनिक दिनचर्याहरूमा थुप्रै सुफलको प्राप्ति गर्न सकिने योगहरू, राम्रो परिणामहरू विशेष गरेर देखिएका छन् र भाग्यको ढोका खोलिनेछ र तपाईँको लागि यात्रामा समस्या पनि हुन सक्छ। तर तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँ अधीनहरूमा बिचमा बारम्बार असमिताको भावना छ भने त्यसैले तपाईँले अलिकति समाधान रहनुपर्छ। अहङ्कार र कोद्रालाई नियन्त्रण गर्नुपर्ने हुन्छ जीवनमा, किनकि पराक्रम भावमा गएर सूर्यनारायण भगवानको भाग्यस्थानमा गोचर परेको छ सातौं दृष्टि। अद्भुत चमत्कार र सुफलको प्राप्ति भएर सुखी जीवन तपाईँका लागि जीवनमा भोग गर्न पाउनुहुनेछ। मिथुन राशिले आफन्तजनहरूबाट सहयोग, आय स्रोतको मार्गहरू, अध्ययनहरू, अध्यापन क्षेत्रमा सफल, व्यापारका क्षेत्रमा वृद्धिको योगहरू, कार्यमा लाभको योगहरू, भौतिक वस्तुहरू लाभहरू, धार्मिक सामाजिक कार्यमा रुचि, साथै यात्रामा शुभ अवसरहरू, प्रेम जीवन सुखद र तथा सहयोगहरू प्राप्ति, नयाँ नयाँ कार्यहरूमा मन छाउने र आफ्ना कार्यकर्महरूमा बलवान र उन्नति प्रगतिका योगहरू पनि त्यत्तिकै देखिएका छन्। यो समय तपाईँको लागि मिथुन राशिका व्यक्तिहरूलाई सूर्य तपाईँको लागि पूर्ण रूपमा अत्यन्त उत्तम फलको परिवर्तन गराउँदै हुनुहुन्छ। र यदि तपाईँ मिथुन राशि नै हो भने तपाईँको तेस्रो घरमा गएर तपाईँको राशिबाट जब सूर्यले गोचर गर्दाखेरि आफ्नै राशिमा दाजुभाइ, दिदीबहिनी, सानोतिनो यात्रा, लामो दूरीको यात्रा, क्षमता आदिको प्रतिनिधि गर्दै सिंह राशिका व्यक्तिलाई तपाईँको घरको स्वामी यस्तो अवस्थामा सिंह राशिलाई सूर्यको यो गोचरले विशेष गरेर मान, सम्मान, इज्जत, धन, मानिसबाट साहस, आत्मविश्वासले भरिनेछ। तपाईँको सञ्चार कौशल्य धेरै प्रभावशाली पनि रहनेछ र तपाईँले गरेका कामहरू अत्यन्तै प्रभावशाली रहनेछन्। भाग्यका ढोकाहरू यहाँ खोलिनेछन्। कार्य कौशलता तपाईँका जीवनमा रहेका छन् र तपाईँले धेरै राम्रा राम्रा काम गरेर पनि अगाडि बढ्ने योगहरू मिथुन राशिलाई रहेका छन्। Marketing, digital, share market, online market, digital market, सञ्चालन, परामर्श आदि क्षेत्रबाट काम गर्ने सूर्यको यो गोचरले यस अवधिमा राम्रो रहनेछ, किनभने यी क्षेत्रहरू सञ्चार गर्ने क्षमताले महत्त्वपूर्ण भूमिका खेल्नेछ र सिंह राशिका गोचर गरेका यी सूर्यले मिथुन राशिलाई व्यक्तिगत जीवन र सञ्चार शैली र धेरै प्रभावकारीका योगहरू र कुण्डलीमा तेस्रो घरमा कान्छो दाजुभाइको घर हो। यस्तो अवस्थामा तपाईँको हरेक पाइलामा दाजुभाइको साथ पाउनुहुनेछ। यद्यपि तपाईँले उनीहरूसँग अहङ्कारसँग सम्बन्धित समस्याहरूको सामना गर्नुपर्ने हुनसक्छ। साथै तेस्रो घरबाट सूर्यले तपाईँको नवम घरलाई ग्रहण गर्नेछन्, जुन धर्म, पिता, लामो दूरीको यात्रा, तीर्थयात्रा, भाग्य आदिको घर हो। सिंह राशिमा सूर्यका यस गोचरका कारणले तपाईँको बुबाआमासँग सम्बन्धित शुभ त रहनेछ। तपाईँको आफ्नो काम, आफ्नो राम्रो कामको लागि बुबाबाट पनि प्रशंसा पाउने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई रहेका छन्। यस कारणले गर्दा मिथुन राशिका व्यक्तिहरूका लागि बुबासँग, गुरुसँग विभिन्न क्षेत्रमा पनि तपाईँले राम्रै प्रतिफल र परिणामहरू प्राप्त गर्दै हुनुहुन्छ। र यहाँ भाग्यका ढोका धार्मिक पक्ष, धार्मिक ग्रन्थ, यसै गरी विभिन्नको वेद शास्त्रहरूको पनि अध्ययन गर्ने अवसरहरू रहेका छन्। यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई अझै तपाईँले केही रातो रङको वस्तुहरू उपहार गरेमा अझै तपाईँको भाग्य पनि चम्कनेछ। किन भन्दा मिथुन राशिका व्यक्तिहरूका लागि 2081 साल जब भाद्र महिनामा सूर्यले तपाईँको तेस्रो घरमा प्रवेश गर्दा यस्तो अवस्थामा विभिन्न मानिसहरूका जीवनमा यो हामीले समग्रमा हेर्दा अद्भुत राम्रो प्रतिफल, परिणाम, जीवनमा सुखभोगहरू, तपाईँले लगानीकर्ताहरूका लागि लगायत आत्मविश्वास, अध्यात्मप्रति झुकाव रहेर एक साथसाथै तपाईँले अनेक प्रकारका महत्त्वपूर्ण कार्यहरू र क्षमताका साथमा वैदिकतामा निखरता, क्षेत्रहरूमा मान सम्मान, इज्जत, तपाईँको जीवनमा सुखी र नयाँ अवसरहरू छाउने र बुद्धिको प्रयोग र छनौट गरेर अगाडि बढ्न सक्ने, समग्रमा व्यापार व्यवसायलाई लिएर मनङ्गे लाभहरू, कर्मक्षेत्र, कार्यक्षेत्र हासिल गर्दै अगाडि बढ्ने प्रबल योगहरू र अत्यन्तै सुफलका योगहरू रहेका छन्। जसको कारणले गर्दा यो जति पनि सूर्यले तपाईँको राशिको यस गोचरले यहाँहरूको लागि भाग्यको ढोका प्रत्यक्ष रूपमा खोल्दै हुनुहुन्छ। किन भन्दा मिथुन राशिको लागि तेस्रो घरमा गोचर गर्नु भनेको यो तपाईँको लागि कलालाई सङ्केत, बोल्नेलाई सङ्केत र दाजुभाइलाई पनि एउटा मिठास फलको प्रभावहरू र नजिकका ठाउँबाट तपाईँको कुनै यात्रालाई पारिवारिक साथमा कुनै सेमिनार पार्टीहरू, भोज भतेरमा आदिमा प्रवेश गराउने, व्यक्तिगत जीवनमा सास बढाउने, आँट बढाउने, बल बढाउने, वृद्धि बढाउने परिवर्तनका योगहरू, जीवनमा धनको सुरुवात, तपाईँको जीवनमा खुसीका योगहरू पनि प्रदान श्री सूर्यनारायण भगवानले 2081 साल भाद्र महिनामा देखिएका छन्। कसरी बोल्ने, आफ्नो विचार कसरी धारण राख्ने, कसरी अरूलाई प्रभाव पार्ने, यी सम्पूर्ण कुराहरू तपाईँले भलिभाँति बुझ्नुहुनेछ। र कुण्डलीको तेस्रो घरबाट मार्केटिङ र सोसल मिडिया र पराश्रम जस्ता सञ्चार क्षेत्र तपाईँको लागि कौशल्यता, कुनै काममा तपाईँको शब्दहरू र मानिसहरूसँग प्रभावित गर्न सक्ने क्षमतालाई पनि हेर्ने गर्छ। त्यस कारणले सूर्य अत्यन्त तपाईँको उत्तम हाउसमा रहेका छन् र तेस्रो हाउसबाट तपाईँको भाग्य स्थानमा, नवौँ स्थानमा पूर्ण रूपमा रहेको कारणले हामीले समग्रमा हेर्ने हो भने यो धर्मगुरु, पिता, व्यापारमा, व्यवसायमा सुधारको योगहरू र प्रशंसा उनीहरूबाट तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ र आध्यात्मिक कार्यहरूको रुचि पनि बढेर जानेछ, चासो पनि बढेर जानेछ। वेद, पुराण, धर्म, कर्म, रिसर्च आदिका क्षेत्रबाट पनि अद्भुत राम्रो लाभदायक तपाईँले मिडिया र डिजिटल मार्केटसँग जोडिएर काम गर्दाखेरि दाजुभाइ दिदीबहिनीसँग र पेसा परिवर्तन गर्न चाहेमा र जागिर खोजी गर्न चाहेमा नयाँ सम्झौता, हस्ताक्षर, तपाईँका लागि विभिन्न यात्राहरू सफल, वैदेशिक रोजगारीका यात्राहरू सफल, वैदिक बुद्धि विवेक र हात पार्न सकिने, परिवारमा शुभ कार्य र मङ्गलिक कार्यहरू समेत गर्न सक्ने योगहरू रहेका छन्। यो बेला तपाईँको लागि कुनै भगवानको कृपा भन्दा कम छैन। यसका कारणले गर्दा अद्भुत राम्रो देखिएको छ, भाग्यको साथ दिनेछ। वहीँ अन्तमा गएर शुक्र ग्रहले पनि राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गरेका छन्। यसले करियरमा, तपाईँको जागिर पेसामा, सेयर बजारमा, अनलाइन डिजिटल मार्केटहरू, भूमि भवन संस्था, विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल, परिणाम, जीवनमा खुसी प्रदान गरिदिनेछन्। र राधेश्याम हर हर महादेव। यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू लिएर फेरि पुनः उपस्थित हुने नै छु। सबैको जय होस्, सबैको उन्नति होस्। हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, किनकि हामी यस्तै यस्तै प्रकार।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरू र इष्टदेव अष्टनागहरूले सदा सबैको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र भाद्र महिना 2081 साल तपाईँको यदि जन्मदिवस परेको छ भने म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले भाद्र महिना 2081 साल कर्कट राशिको वा मासिक राशिफल लिएर उपस्थित भएको छु। कार्तिक महिनाभरि, भाद्र महिनाभरि यहाँहरूका लागि के कस्तो रहन्छ, कसरी अगाडि बढ्न सकिन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, तपाईँको रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी आदि क्षेत्रमा सूर्यको प्रभावले कस्तो बन्छ त भाद्र महिनाभरि यस राशिका व्यक्तिलाई। पूजनीय बुबा आमा र गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। हामी अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएका छौँ। किन भन्दाखेरि हामीले 2081 साल तपाईँको घर, गाडी, जग्गा, जमिन, प्रेम, विवाह, सन्तान हरेक क्षेत्रमा यो गोचरले के कस्तो फल दिन्छ त, तपाईँलाई आगामी दिनहरूमा कस्तो रहन्छ त, यो सम्पूर्ण जानकारी मैले समेटेको छु। कर्कट राशिका व्यक्तिहरूका लागि त्योभन्दा अगाडि सूर्य एक पिताका कारक, आत्माका कारक, गुरु धर्म र एकदमै शुभ कारक ग्रह हुन्, राजा ग्रह हुन् नौग्रहमा। हामीले समग्रमा अब भविष्यवाणी गर्दै गर्दा कर्कट राशिलाई भाद्र महिना 2081 साल तपाईँको राशिबाट दोस्रो घरमा गएर सूर्यनारायण भगवानको गोचर छ। कार्यस्थलमा ऊर्जा रहनेछ, तपाईँको बचतमा अत्यन्त शुभ रहनेछ, ब्याङ्क ब्यालेन्समा वृद्धि भएर जानेछ, अचानक धनको वृद्धि हुनेछ, अचानक धनमा तपाईँको तलबमा वृद्धि हुनेछ, उच्च पद प्रतिष्ठा मान सम्मानको योगहरू रहेको छ। अधिकारीहरू प्राकृतिक प्रविधि र तपाईँलाई विभिन्न नैतिक गुणहरू देख्न पाउनुहुनेछ। तपाईँले माताबाट निरस्तको केही सामना गर्नुपर्ने हुनसक्छ, तर व्यापार व्यवसायमा केही कठोर शब्दहरूलाई त्याग गर्नुपर्छ। रिसमा आउनुहुन्न, आवेशमा आउनुहुन्न। प्रयास गर्दा भविष्यमा तपाईँले आफूले कर्म गरे अनुसारको अत्याधिक राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा धन सुख समृद्धिहरूको भोग गर्न पाउनुहुनेछ। यसका कारणले गर्दाखेरि 2081 सालको जुन भविष्यवाणी छ भाद्र महिना, हामीले कर्कट राशिलाई रिसलाई र वाणीलाई कन्ट्रोल गर्न सकेमा जीवनमा मान सम्मान धन सबै कुराहरूको प्राप्ति हुनेछ। कठोर शब्दको प्रयोग नगर्नुहोला। अत्याधिक पैसा कमाउन सक्ने देखिन्छ, देश होस् या विदेशको भ्रमण गर्न सक्ने देखिन्छ, दीर्घकालीन लक्ष्यहरूमा पुग्न सक्ने योगहरू रहेका छन्। र तपाईँको झुटा गर्वले तपाईँलाई कठिन बनाउन सक्छ। झुटो वचन नबोल्नुहोला। परिस्थिति तपाईँको जीवनमा पूर्व सम्पत्तिमा केही झगडा वाद विवादका योगहरू पर्न सक्छन् र पैतृक सम्पत्तिमा, यस कारणले लडाइँ झगडा नगर्नुहोला, यसबाट बच्ने कोसिस गर्नुहोला। तपाईँको राम्रो राम्रो सम्बन्ध, आफ्नो पार्टनर बीचको सम्बन्धमा अद्भुत खुसीका योगहरू धेरै देखिएका छन्, खुसी प्राप्त गर्न सक्नुहुन्छ, मान सम्मानको योगहरू देखिएको छ। तपाईँका जीवनमा धेरै प्रकारका समृद्धिहरू, सफलताहरू प्राप्ति गरेर सुखी जीवन जिउने योगहरू पनि धेरै बनेका छन्। यस कारणले गर्दा यहाँ पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूको बारेमा हेर्ने हो भने अद्भुत राम्रो देखिएको छ र भाग्यले साथ दिनेछ। तपाईँलाई त्यसमा कुनै पनि चिजहरूलाई नकार्न सकिँदैन। र यदि तपाईँ सिंह राशिको, कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने कर्कट राशिलाई भदौ महिनाभरि हामीले समग्रमा, किन भन्दा मित्रजनहरूबाट सहयोग साथ, यात्राको साथ, सेमिनार पार्टीहरू, अनलाइन डिजिटल मार्केटहरू, धन बचतका लागि लिएर विभिन्न शुभ अवसरहरू र पारिवारिक जीवनमा विशेष लाभ र सामाजिक कार्यमा रुचि र यात्राका साथ अत्यन्त बलवान योगहरू र शत्रु पक्षमा पनि विजय हासिल गरिने र शीतजन्य वस्तुको प्रयोग गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने अवस्था तपाईँको कुण्डलीमा देखाएको छ। किन भन्दाखेरि कर्कट राशिका व्यक्तिहरूलाई कुण्डलीमा सूर्य तपाईँको दोस्रो घरमा प्रवेश गर्दैछन् तपाईँको राशिबाट। यस कारणले गर्दाखेरि हामीले समग्रमा यो बेलामा भनेको तपाईँको लागि घर, परिवार, वाणी, बचत आदिको भाव पनि हो, छिमेकीको भाव हो, कुटुम्ब परिवारको भाव हो। यस कारणले गर्दा व्यक्तिगत जीवनमा विशिष्ट स्पष्ट बिना नसोचिकन नबोल्नुहोला। नतिजा स्वरूप तपाईँको लागि मुखबाट निस्केका शब्दहरू अरूलाई चुट पुर्याउने कार्यहरू नगर्नुहोला र पारिवारिक सदस्य बीचमा वाद विवाद निम्ताउने कार्य पनि नगर्नुहोला। सम्भव भएमा मूल निवासीहरूले आफ्नो व्यवहारमा मनपर्ने नपर्ने दुवै कारणहरू हुन सक्छन्। र समग्रमा कर्कट राशिका व्यक्तिहरूलाई 2081 साल भाद्र महिनाको मासिक राशिफलमा यो सूर्यको गोचरले व्यापारमा व्यवसायमा फलदायक पुर्याउनेछ। विशेष गरेर विपत्तिसँग पनि लड्ने क्षमताको वृद्धि गर्नेछ र कार्यहरूमा, कामहरूमा, राजनीतिक, स्थानीय स्वास्थ्य, तपाईँको लागि नयाँ विचार, तपाईँका नयाँ सपनाहरू, पारिवारिक साथ सहयोगहरू सिंह राशिका व्यक्तिलाई यो गोचरले जीवनमा अद्भुत राम्रो छ र सूर्यको यो गोचरले तपाईँका जीवनमा अङ्क विज्ञान या अन्य कुराहरूलाई लिएर कुनै पनि प्रविधिबाट शुभ रहने र भाग्यका ढोकाहरू खोलिने यसमा निरन्तर देखिएका छन्। सिंह राशिका व्यक्तिले दैनिक रूपमा गायत्री मन्त्रको जप अझै गर्नुभयो भने तपाईँको भाग्य नै परिवर्तन हुनेछ। किन भन्दा सिंह राशिका व्यक्तिलाई प्रागत कुराले र अन्य क्षेत्रले आउटडोर, आउट इन्टरनेसनल सूर्यको यो पहिलो राशिमा तपाईँको लागि हामीले समग्रमा हेर्दाखेरि कर्कट राशिका व्यक्तिहरूलाई निकै अमृतको वर्षा गर्दैछन्। किन दोस्रो भावमा गएर गोचर गरेका छन्? दोस्रो भावमा गएर गोचर गर्नु भनेको यहाँहरूलाई मान सम्मान, इज्जत, धन, सुख समृद्धिहरू तपाईँको दोस्रो घरमा रहँदाखेरि एउटा कुनै अवरोधको सिर्जना त गराउँछन्, तर तनावमा पनि नबढाउने होइनन्। सूर्य एकदमै अग्नितत्व ग्रह हुन्। यसमा चाहिँ तपाईँलाई जिम्मेवारीपूर्वक आफ्ना कामहरू करियरमा लाग्नुभयो भने जस्तो सुकै कठिन पनि सहज भएर तपाईँको जीवनमा मान सम्मान, धन राम्रोसँग कमाउन सक्ने, धैर्यता बन्न सक्ने, खुसीहरू प्राप्त गर्न सक्ने यहाँ धेरै कुराहरू तपाईँका जीवनमा रहनेछन्। धनको बुद्धिको वृद्धि पनि हुनेछ। यो बेला तपाईँको लागि भाग्यले निरन्तर साथ दिनेछ कर्कट राशिका व्यक्तिलाई। किन भन्दा कर्कट राशिका व्यक्तिलाई चौथो शुक्र चाहिँ तपाईँको लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दा यो समयमा तपाईँको लागि विशेष गरेर मान सम्मान, इज्जत, धन, कुटुम्ब, परिवारमा अनेक प्रकारका सुफल प्रदान गर्नेछन्। वहीँ शुक्रले पनि तपाईँको लागि विशेष गोचर गरेको छ। अब शुक्रले पनि तपाईँको लागि चौथो र 11औं घरको समय भएर दोस्रै घरमा गोचर गर्नेछ। यसले चाहिँ तपाईँको आम्दानीको वृद्धिहरू, सुख सङ्केतहरू, पदोन्नति, काममा सफलताहरू, व्यापारमा राम्रो परिस्थितिहरू, भाग्यशाली शुभ साबितको योगहरूको निर्माण गरिदिएको छ। नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, कामहरू गर्न सक्नुहुन्छ। विभिन्न भला या त शुभ या तपाईँले कुनै व्यक्तिलाई दया गर्नु, भोजन गराउनु, उत्कृष्ट जीवनको प्राप्ति गर्ने योगहरू बनाएका छन्। सूर्यको यो कृपाले तपाईँका आगामी दिनहरूमा मान सम्मान, इज्जत, धनका साथसाथै तपाईँले अनेक प्रकारको शुभ फलको साथसाथ राम्रो लाभहरूको र आफ्ना अधुरा रहेका कार्यहरूलाई पनि पुरा गरिने योगहरू बनेका छन्। किन भन्दा त्यो समय तपाईँको लागि फेरि फर्केर नआउन सक्छ। यस कारणले गर्दा हामीले जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, कर्कट राशिका व्यक्तिलाई कुनै कुनै क्षेत्रमा अलिकति समाधानी जस्तो अपनाउनु पर्ने पनि देखिन्छ। केही झन्झटहरू तपाईँका प्रगति देखेर खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख नदेलान् भन्न सकिँदैन। यस कारणले अलिकति विचार गर्नु नै तपाईँको लागि राम्रो हुन्छ। किन भन्दाखेरि यो सूर्यनारायण भगवान तपाईँका नौग्रहकै राजा हुन्। यस कारणले गर्दा हामीले समग्रमा तपाईँले पाउनुपर्ने चिजहरू अन्यन्त सबै चिजहरू प्राप्त गरेर सुख, धन, समृद्धि र भाग्य उन्नति कार्यहरूमा, क्षेत्रहरूमा, सबै क्षेत्रमा सफलता, साथीको साथ, आबादी, तपाईँको खुसी, एकाअर्काप्रतिको प्रेम भाव यहाँ रहिरहनेछ र कुनै पनि बाधाहरू तपाईँका जीवनमा खासै त्यति नराम्रो देखिँदैन र तपाईँले आफूले गरिने कार्यहरूमा मान सम्मान, इज्जत, कर्कट राशिले सकारात्मक पक्ष, परिवारबाट पूर्ण सहयोग, अनुसन्धानको क्षेत्रमा अगाडि बढ्न सकिने यहाँहरूले विशेष रूपमा प्राप्ति गरेर सुखी जीवन तपाईँले भोग गर्न पाउनुहुनेछ। यसमा कुनै पनि सङ्कट बाधाहरू देखिँदैन। किन भन्दा यो गोचरले राजनीतिदेखि लिएर रणनीतिदेखि लिएर तपाईँका व्यक्तिगत जीवनलाई नयाँ सिप, नयाँ कला विभिन्न क्षेत्रमा प्रभाव पार्ने नै योगहरू रहेका छन्। तपाईँ ढुक्क भएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू 2081 सालको लागि आउनेछ। अब बाणी भावै भएको कारणले तपाईँले कुटुम्बसँग, परिवारसँग लडाइँ झगडा नगर्नुहोला, यसले वाद विवाद निम्ताउन सक्छ। अन्य फलदायक छन्। सिंह राशिमा सूर्यको गोचरले तपाईँको अनेक प्रकारका शुभ अवसरहरू प्राप्ति र सरकारी पक्षबाट पनि लाभको योग।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। आज हामीले 2081 साल भाद्र महिनाको मैले सिंह राशि सर्टकटमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हामीले यस्तै नयाँ नयाँ जानकारीहरू, वास्तु, सपना, राशिफलको बारेमा भिडियोहरू लिएर आउने गर्दछौँ। र आजको विशेष श्रृङ्खलामा हामीले सिंह राशिका व्यक्तित्वहरूका लागि 2081 साल भाद्र महिनामा जब सूर्य तपाईँकै आफ्नै राशिमा गोचर गर्नेछन्, यति बेलाको समय तपाईँको लागि कस्तो रहन्छ, यो सम्पूर्ण जानकारीहरू रहेको छ। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, रोग, ऋण, सबै क्षेत्रमा यसको बारेमा चर्चा गर्नेछौँ। र विभिन्न ग्रहहरूको परिवर्तन छ। हामीले सूर्यको आधारितमा यो राशिफललाई तयार पारेका छौँ र तपाईँहरूले सेयर, लाइक र कमेन्ट गरिदिनु होला, आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला। र यो भाद्र महिनामा तपाईँको जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको शुभकामना टक्राउन चाहन्छु। राधेश्याम, हर हर महादेव। सिंह राशिका व्यक्तिलाई 2081 साल भाद्र 1 गतेबाट सूर्य सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ। प्रतिनिधित्व शक्ति र कौशल्यमा सुधार, आँट, बल, जोश र इच्छा शक्तिको वृद्धि, व्यापार, व्यवसाय, पार्टनर, अनलाइन, डिजिटल, भूमि, भवन, संस्था, उच्च शिक्षा, विदेश यात्रा, प्रेम विवाह, सन्तान प्राप्ति, पुत्र प्राप्ति, यसै गरी तपाईँले सबैलाई प्रभावित पार्ने, देशको प्रतिनिधि, जनताको प्रतिनिधि, कुल कुटुम्ब आदि क्षेत्रलाई प्रभावित पार्न सक्ने, विद्यार्थीहरूले अध्ययनमा ध्यान केन्द्रित गर्न सकेमा उच्च शिक्षा हासिल गर्न सक्ने, अरूलाई प्रभाव पार्न सक्ने, सफलताको सही मार्गमा अगाडि बढ्न सक्ने, प्रेम सम्बन्ध, वैवाहिक जीवन र यसै गरी तपाईँका विभिन्न क्षेत्रमा सुधार हुनु, आँट, बल, पराक्रम बढ्नु, राम्रो प्रतिफल प्राप्ति हुन सक्नु, राजनीतिकदेखि लिएर जुनै पनि सरकारी क्षेत्रमा हुनुहुन्छ सक्रियता व्यक्तिलाई राजनीतिक क्षेत्रमा सफल हुनु, परिवारमा अहङ्कार, झगडा, विवादित विषय तपाईँका लागि त्याग गर्दा राम्रो हुन्छ। जीवनमा अत्यन्त सुफलको योग छ। तपाईँको प्रियजनबाट तपाईँका लागि इच्छा शक्ति र ध्यान वृद्धिको योगहरू, लाभ, इच्छाको शक्तिहरू, यहाँ अनेक प्रकारका खुसीहरू पनि देखिएका छन्। दीर्घकालीन लगानीमा पनि तपाईँको लागि राम्रो राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू थुप्रै देखिएका छन् र भाग्यको ढोकाहरू खोलिनेछ, सोचेका कार्यहरू पनि पूर्ण हुनेछन् र आर्मी, पुलिस, देशका कुनै पनि उच्च पद प्रतिष्ठामा बस्नुहुनेहरूका लागि यो सिंह राशिका व्यक्तिलाई यो सूर्यको गोचरले हेर्ने हो भने मासिक राशिफल अनुसार नराम्रो भन्न मिल्दैन, राम्रो छ। र यसै गरी यसमा तपाईँको के कुरा छ भन्दाखेरि सिंह राशिलाई अब थुप्रै यात्रा रहेका छन् तपाईँको लागि। यो भाद्र महिनाभरि थुप्रै देश विदेशका यात्रा गर्ने, कर्म प्राप्ति साथ सुखद रहनु, नयाँ यात्राको सम्भावना रहनु, जीवनमा प्रेम खुसीको योग र यदि विवाह गर्न चाहनुहुन्छ भने तपाईँको लागि राम्रो, साथै पारिवारिक जीवनमा सुख शान्ति समृद्धि मित्रता प्राप्तिका साथ लाभका योगहरू देखिएका छन्। विभिन्न माध्यमबाट व्यापारमा वृद्धि हुनेछ, सामाजिक कार्यमा रुचि बढ्नेछ र विद्यार्थीहरूका लागि पनि अत्यन्त उत्तम रहनेछ। विशेष गरेर लाभदायक धार्मिक कार्यमा पनि तपाईँ सहभागिता हुने योगहरू निरन्तर देखिएका छन्। यो सिंह राशिका व्यक्तित्वहरूलाई 2081 साल भाद्र महिना 1 गतेबाट जब सूर्यनारायणले राशि परिवर्तन गर्दा आफ्नै घरमा गोचर गरिरहेका छन्। यो गोचरले सातौं दृष्टि सप्तम भावमा परेको छ। यद्यपि सूर्यको यो गोचरले तपाईँलाई निकै ऊर्जा दिनेछन्, स्वास्थ्यमा राम्रो बनाउनेछन्, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, जीवनमा मान्छेको एउटा बोल्न नसक्ने आँट बल त्यसमा पनि वृद्धि गरिदिनेछन्। खुसीहरू थुप्रै प्राप्ति गर्न सक्ने योगहरू विशेष गरेर देखाएको छ सूर्यले र तपाईँको एउटा आत्मविश्वासको पनि वृद्धि हुनेछ। सही तरिकाले अगाडि बढ्न पाउनुहुन्छ, राम्रो स्वास्थ्य, तपाईँको आत्मविश्वास। तर यदि तपाईँको नकारात्मक पक्षको बारेमा कुरा गर्ने हो भने यो ट्रान्जिटले तपाईँलाई अलिकति रिस र आक्रमण पनि बढाउन सक्छ। रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्ने योगहरू सिंह राशिले देखिएको छ। किन भन्दा रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, काम गर्दाखेरि अलिकति विचार पुऱ्याएर कामहरू गर्नुहोस्।
धैर्यता राख्नुहोस्। पक्कै पनि तपाईँको लागि सूर्यले यो गोचरले व्यक्तिगत जीवन आकर्षण तपाईँको जीवनमा सुपक्ष नै प्रभाव पार्नेछन्। व्यक्तिगत जीवनमा आदेश र मार्गदर्शन तपाईँका क्षमता बलिया हुनेछन्। यस्तो अवस्थामा तपाईँको निर्णय शक्ति क्षमताको प्रभावित हुनेछ। प्रशंसा निश्चित रूपमा पाउन सक्नुहुन्छ। खुसीका योगहरू थुप्रै देखिएका छन्। देश होस्, विदेश होस्, राजनीतिक होस्, कूटनीतिक होस्, सामाजिक होस्, कुनै पनि क्षेत्रमा सिंह राशिलाई आफूले सोच्दै नसोचेका अनेक प्रकारका समृद्धिहरू पनि तपाईँका जीवनमा देखिएका छन्। यस कारणले गर्दा सूर्यको यो गोचरले व्यावसायिक जीवनलाई पनि शासक ग्रह हो र तपाईँले उच्च मान सम्मान सुनौलो अवसरहरू विशेष गरेर प्राप्ति गर्नुहुनेछ। सूर्यको साथसाथ हाम्रो शरीरलाई पनि नियन्त्रण गर्दछन् र यस कारणले स्वास्थ्यमा फिटनेस रहेर तपाईँले नयाँ ऊर्जालाई बिस्तारै अगाडि बढाउन सक्नुहुन्छ। सामाजिक प्रतिनिधित्व कामहरू, व्यापार व्यवसायका क्षेत्रबाट, अनेक क्षेत्रबाट तपाईँको लागि राम्रै प्रतिफल परिणामहरू, जीवनमा नामदाम इज्जतहरू अहङ्कार अन्त हुने र तपाईँको भविष्यलाई राम्रो योगहरू प्रभाव पार्ने योगहरू छन्। वाद विवादबाट मुक्ति पाउन सक्ने देखिन्छ। जीवनसाथीको सम्बन्धमा जीवनमा उतार चढावहरू केही तपाईँलाई रहन सक्छन्। वास्तविक जीवनको खुसी र योगहरू यस वादीमा तपाईँका घर, गाडी, जग्गा जमिन, भूमिहरू पनि जोडिने, केही मतभेदबाट टाढा रहेको राम्रो हुने देखिन्छ। दैनिक रूपमा सूर्य ग्रहलाई सूर्यदेवबाट सुफल प्राप्तिका लागि तपाईँले हातको विशेष गरेर यो औँलामा औँठी धारण, मणिक्य एवं रुबी धारण गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाएको छ। तर त्यसमा चाहिँ मैले तपाईँलाई सल्लाह दिन्न, किन भन्दाखेरि सूर्यको यो गोचर केही समयको लागि मात्रै हुन्छ, पछि गएर असर गर्न सक्छ र तपाईँले योग्य गुरुजनहरू, ज्योतिषहरूको सल्लाह सुझाव नलिकन नगर्नुहोला। अब मैले यहाँ सिंह राशिकै बारेमा हामीले चर्चा गरेका थियौँ। सिंह राशिका व्यक्तिलाई विशेष गरेर आइसिङ जस्तै सूर्य एउटा तपाईँको लागि आफ्नै राशिमा रहेको छ। भाग्यको पूर्ण साथ, समाजमा मान सम्मान, इज्जत, धन, मौलिकता, प्राकृतिक र प्रतिनिधित्व शक्तिहरू तपाईँका फरक कार्यस्थलमा सहजताका साथ पदोन्नति, तलबमा वृद्धि, बेरोजगारीहरूका लागि पनि खुसीका अवसरहरू र समाचार यहाँ तपाईँले पाउनुहुनेछ। त्यसमा कुनै पनि दोधार दोबाटो तपाईँका देखिँदैनन्। र यसै गरी समग्रमा हामीले जति पनि सिंह राशिको बारेमा चर्चा गरेका थियौँ, सिंह राशि एक अत्यन्त बलवान र अत्यन्त शक्तिशाली राशि हो। यस कारणले गर्दाखेरि अबको आगामी दिनमा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो आगामी दिनमा तपाईँको लागि धन, मान, सम्मान, इज्जत, अनेक प्रकारका खुसीहरू तपाईँलाई सूर्य नारायण भगवानले प्रदान गर्नेछन्। किन भन्दाखेरि प्रथम भावमा सूर्य रहँदा पारिवारिक तथा समाज मान सम्मान खुब तपाईँलाई मिल्नेछ। एउटा सुनहर अवसर भनिन्छ यसलाई, गोल्डन टाइम भनिन्छ तपाईँको लागि। वाणीमा पनि प्रभावशाली छ र विभिन्न स्रोत साधनहरू पनि बलिया रहेका छन् र यस प्रकार तपाईँको आफूलाई कुनै पनि त्यो अप्ठ्यारो परिस्थितिको कार्यहरू हुने छैन, सबै कार्यहरू सफल हुनेछन् र भाग्यले साथ दिनेछ। निरन्तर खुसीका योगहरू, समृद्धिका योगहरू तपाईँका जीवनमा आउनेछन्। यो एउटा शुभ अवसर हो, तपाईँको लागि राम्रो पक्ष हो। भाग्यको ढोकाहरू खोलिनेछ र तपाईँ धैर्यता राख्नुहोस्, बास आत्तिनु पर्दैन भन्ने कुराहरू यस राशिका व्यक्तिहरूलाई निरन्तर देखिएका छन् र तपाईँको भाग्यको ढोका निरन्तर खोल्नेछ। किन भन्दाखेरि सिंह राशिका व्यक्तिलाई यो गोचरले तपाईँलाई विदेशी मल्टिनेसनल, इन्टरनेसनल कम्पनीसँग जोडिएर पनि तपाईँलाई ऊर्जा प्रदान गर्नेछन् र ऊर्जाको वृद्धि हुनेछ। साथै तपाईँको आत्मविश्वासमा अचम्मको एउटा योगहरू देखिन्छ। कार्यस्थलमा राम्रो काम तपाईँले देखाउन सक्नुहुन्छ। सकारात्मक परिवर्तनहरू पनि सिंह राशिलाई थुप्रै आउनेछन्। त्यसमा तपाईँले कुनै पनि आत्तिनु पर्ने अवस्था देखिँदैन। किन भन्दाखेरि सिंह राशिकै व्यक्तिहरूका लागि यो ग्रहको जुन गोचर छ, स्वास्थ्य, शिक्षा, आत्मविश्वास, ऊर्जा, यी सबै अहङ्कारबाट जोगिन सकेमा तपाईँले जीवनमा आफ्नो क्षमतालाई नै परिवर्तन गर्ने, जीवनलाई नै परिवर्तन गर्ने, प्रतिनिधित्व शक्तिहरूलाई परिवर्तन र परिवर्तन गर्न सक्ने, प्रशंसा पाउने, जीवनमा हरेक क्षेत्रमा खुसी, समृद्धि, फिटनेस आदि सकारात्मक ऊर्जाहरू, बल वृद्धिको साथ आफ्ना कार्यहरूमा तपाईँ अगाडि बढ्न सक्ने शक्तिको प्राप्ति हुनेछ। त्यसमा कुनै पनि बाधा अवरोधहरू छैनन्। राधेश्याम हर हर महादेव। यो भिडियोबाट म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर म उपस्थित हुने नै छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग र ऋण त कहिले पनि नलागोस्। भाद्र महिना 2081 मा तपाईँको यदि जन्मदिवस परेको छ भने जन्मदिनको म हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। तपाईँको सधैँ जय होस्, उन्नति होस्, प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्, जीवनमा दुःख नाश होस्, शत्रु नाश होस्, आँटेको हरेक कार्यहरू पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दै आज मैले भाद्र महिना 2081 सालको कन्या राशिको मासिक राशिफल लिएको छु। र यो महिनामा सूर्य तपाईँको सिंह राशिमा 12औं भावमा गोचर गर्दै हुनुहुन्छ। अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी भनेर भनिन्छ। सूर्य आत्माका कारक, पिताका कारक पनि ग्रह हुन्। र समग्रमा अब हामीले कन्या राशिको बारेमा चर्चा गर्दा 2081 साल भाद्र महिनामा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा सबै क्षेत्रलाई समेटेर हेर्दाखेरि 2081 सालको यो मासिक राशिफल भाद्र महिनामा अब सूर्यले कस्तो फल दिन्छन् त तपाईँको भाग्य कस्तो छ भन्ने बारेमा हामी चर्चा गर्दैछौँ। सूर्यको यो गोचर 12औं भावबाट तपाईँको लागि प्रवेश गर्दैछन्। यसलाई बहुराष्ट्रिय, अन्तर्राष्ट्रिय काम गर्ने या निर्मित व्यापार व्यवसाय, व्यक्तिगत जीवनमा सूर्यको गोचर अत्यन्त अनुकूल रहनेछ। विदेशी संस्थासँग जोडिएर, विदेशी व्यक्तिसँग जोडिएर, विदेशमा बसेर व्यापार गर्नेहरू, स्वदेशमा बसेर भन्दा आफ्नो जन्मस्थानबाट पर बसेर काम गर्नेहरूका लागि र विदेशमा गएर काम गर्नेहरू, विदेश जान चाहनेका जो सपनाहरू थिए त्यसमा चाहिँ तपाईँको लागि अद्भुत राम्रो रहनेछ। पेसामा, व्यापारमा, व्यवसायमा तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी तपाईँले आम्दानीका स्रोतहरू प्राप्त गर्न सक्नुहुन्छ। तर खर्च पनि त्यत्तिकै व्यवहारमा गएर सूर्यको गोचरले खर्च पनि रहन सक्छन्। यो बेलामा अप्रियसित चुनौतीको तपाईँले केही सामना पनि गर्नुपर्ने हुन्छ। पेसागत यात्राको सम्भावना धेरै रहेका कारणले कामको सिलसिला, बिजनेसको सिलसिलामा तपाईँले यात्रा गर्नुपर्नेछ। लामो दूरीको यात्रा छ। तपाईँको भाग्यमा बडभाव रहेका छन्। यसै गरी समाधान होसियार चाहिँ रहनुहोला। आवश्यकता भन्दा बढी खर्च गर्नु तपाईँको लागि मूर्खता हुन सक्छ, आर्थिक समस्यामा पर्न सक्नुहुन्छ। आध्यात्मिक क्षेत्रमा तपाईँ लाग्नेहरूका लागि अत्यन्त उत्तम छ। धर्म कर्म कुनै संस्थाको सञ्चालन गर्न सकिने र तपाईँको बन्धन अत्यन्त प्रेम बन्धन, जीवनको गाँठो कसिलो हुनेछ। विवाहित व्यक्तिगत जीवनमा झगडा मतभेद नहोस् यसमा विचार गर्नुहोला र कानुनी र मुद्दा मामिलाबाट बच्ने प्रयास गर्नुहोला। तपाईँको लागि कानुनीको पालन गर्नुभयो भने राम्रो हुन्छ। अप्रियसित परिस्थितिबाट बच्नका लागि तपाईँले भगवान शिवको ध्यान निरन्तर गर्नुहोला र स्वास्थ्यको ख्याल गर्नुहोला। यति गरेमा कन्या राशिले 2081 साल भाद्र महिनामा अत्यन्त शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। किन भन्दा कन्या राशिलाई केही खर्चिलो स्वभाव त छ, भौतिक वस्तुहरू लाभदायक रहेका छन्। कार्य उन्नति र प्रगति, सामाजिक क्षेत्रबाट मान सम्मान, मित्रजनबाट सहयोग र पारिवारिक सुख समृद्धिहरू, जीवनमा केही अध्ययन क्षेत्रबाट लाभहरू र खुसीका योगहरू, अनेक प्रकारका खुसीहरू तर तपाईँको लागि केही राम्रो परिस्थितिको सामना गर्न सक्ने योगहरू धेरै देखिएका छन्। र भगवानको कृपा र आशीर्वादले जति पनि कन्या राशि हुनुहुन्छ तपाईँको 12औं घरमा गोचर गरेले यसले चाहिँ विदेश, जेल कोर्ट कचहरीको भाव पनि यो, अस्पताल पनि हो, विदेशी कम्पनी जस्तै एमएनसी आदिलाई प्रतिनिधित्व गर्नेछ। र यस्तो अवस्थामा 12औं भावमा सूर्यको गोचरले कन्या राशिलाई व्यक्तिगत जीवनमा अत्याधिक प्रतिस्पर्धात्मक बनाउन सक्छ। सामान्यतः सूर्यले तपाईलाई मिश्रित परिणाम दिन सक्छ, किनभने सूर्य प्रतिष्ठा र धैर्यताको साथ अगाडि बढ्नुभयो भने जीवनमा एउटा नामदाम र स्वास्थ्यको लागि अलिकति जिम्मेवार ग्रह हुन् र सूर्य तपाईँको 12औं भावमा गोचर गर्दाखेरि स्वास्थ्यको चाहिँ अलिकति प्रभाव पर्न सक्ने, अलिकति सामना गर्नुपर्ने, ऊर्जामा कमी हुन सक्ने, तनाव हुन सक्ने, जलन हुन सक्ने, स्वास्थ्यमा अलिकति रक्त विकारका योगहरू, यी विभिन्न कारणहरू बन्न सक्छन्। र विदेश बस्नेहरूका लागि सबैभन्दा उत्तम र राम्रो रहेको छ। सरसफाइमा ध्यान दिनु अति आवश्यकता छ र खानपिनमा सन्तुलन आहारको तपाईँको आवश्यकता छ।
राशिफलको 12औं घरमा तपाईको बिहेको घर हो। फलस्वरूप सिंह राशिमा सूर्यको यस गोचरले तपाईलाई खर्च हानि दुवै निम्ताउन सक्छ। सम्बन्ध र सल्लाह तपाईको सूर्य आदि गरेको सकारात्मक सोच पक्षको कुरालाई विदेशको घर आतित 12औं घरमा यो गोचरले गरिरहेको सोही समयमा सूर्यको सरकार अधिकारी MNC company जस्तै विदेशी कम्पनीको प्रतिनिधि र फलस्वरूप तपाईले अनेक प्रकारका राज्य क्षेत्रबाट पनि लाभ प्राप्ति गर्न सक्नुहुन्छ। कन्या राशिलाई विदेशी मार्फत, विदेशी कम्पनी मार्फत, विदेशमा तपाईँका छोरा नातिबाट धनार्जन गरिने योगहरू छन्। प्रशस्त तपाईँको कुण्डलीमा शुभ अवस्था देखिएको छ। सिंह राशिमा सूर्यको गोचरले विदेशमा तपाईँले बस्नेहरूले सबैभन्दा मान सम्मान, इज्जत र अत्यन्त शुभ योगहरू र अत्यन्त प्रभावकारी र सरकारी क्षेत्रबाट गरेका कार्यहरूमा, प्रतिस्पर्धाका आत्मक्षेत्रहरूमा सहभागी हुनेहरूका लागि राम्रो प्रतिफल, कानुनी लडाईँ झगडा विवादित विषयबाट पनि तपाईँको राहत मिल्नेछ र समृद्धिहरू प्राप्ति गर्न सक्ने देखिन्छ। र तपाईँले यो महिनाभरि गुणबाट बनेका रोटीहरू गाईलाई खुवाउनु भयो भने गौमाताको सेवा गर्नु नै अझै राम्रो हुनेछ तपाईँको लागि। यसमा मान सम्मान, इज्जत, धन समृद्धिहरू प्राप्ति गर्नुहुनेछ। किन भन्दाखेरि यो अत्यन्त उत्तम समयको सिर्जना भएको छ। यो समय फेरि तपाईँको लागि फर्केर नआउला। किन भन्दाखेरि यहाँ भाग्यका ढोकाहरू र समृद्धिहरू खोलिएका छन्। कन्या राशिका व्यक्तिहरूलाई हामीले समग्रमा चर्चा गर्दै गर्दा यो बेला तपाईँको लागि भाग्यको अत्यन्त बलियो योग परेको छ। यस कारणले गर्दा कन्या राशिले 12औं भावमा सूर्यको यो गोचर तपाईँको लागि खर्च बढे पनि सोच सम्झेर खर्च गर्ने, आफ्नो कामलाई प्राथमिकता दिने, विदेश यात्राको लागि यात्रापूर्ण सरकारी निजी क्षेत्रहरूमा उच्च पद प्रतिष्ठा, कारोबारमा तपाईँको लागि राम्रै प्रतिफल परिणामहरू, जीवनमा मान सम्मान, इज्जत धनहरू आदि प्राप्ति, सुख सुविधाका योगहरू विशेष कारणले देखिन्छन्। किन भन्दा तपाईँको खुसी नै थुप्रै देखिएको छ, यसमा कुनै अवरोधहरू छैन। र कन्या राशिका व्यक्तिहरूले महिनाभरि, भाद्र महिनाभरि तपाईँको 12औं घरमा सूर्यले बसेर तपाईँलाई यो षष्ठौं स्थानमा शत्रुको नाश गर्नेछन्, प्रतिस्पर्धीका क्षेत्रमा विवादित विषयमा विजय प्राप्ति गराउनेछन् र आफ्नो प्रयास तपाईँको सफल हुनेछ। करियर, व्यापार, व्यवसाय समग्रमा नराम्रो भन्न मिल्दैन, यसलाई परिवर्तन गर्ने योगहरू पनि बनेका छन्। सोच्दै हुनुहुन्छ परिवर्तन गर्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने, व्यवसायका बोझबाट तपाईँको प्रतियोगिता अगाडि बढ्न सक्ने, परिश्रमको फल प्राप्ति गर्ने, आर्थिक क्षेत्रमा पैसा कमाउने, तपाईँको घाटा बेरिरहनु भएको थियो भने घाटाबाट मुक्ति पाउने, पारिवारिक जीवन खुसीका कारणहरू आउँछन्, तपाईँलाई नआउने होइन, बस धैर्यता राख्नुहोला। र अलिकति स्वास्थ्यमा आँखाको जलन, आँखाको समस्या, अलिकति उच्च रक्तचापका समस्याहरू, यी कुराहरू चाहिँ नरहन भन्न सकिँदैन, यसमा अलिकति ध्यान दिनुपर्ने अवस्था कन्या राशिका व्यक्तिहरूलाई 2081 साल देखिन्छ र यसमा चाहिँ अलिकति ध्यान दिन सकेमा धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू पनि देखिएका छन्। किन भन्दा कन्या राशिलाई हामीले प्रतिस्पर्धाका आत्माको क्षेत्र विभिन्न जिम्मेवार कारक ग्रह भएको कारणले केही ऊर्जा कमी र बाधाहरू असन्तुलन पनि प्रभाव हुने भएका कारणले विभिन्न क्षेत्रको राम्रो प्रतिनिधित्व गरेर तपाईँले अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू, जीवनमा सुख भोगहरू अवश्य नै पाउनुहुनेछ। तपाईँले आत्तिनुपर्ने अवस्था देखिँदैन। यस कारणले गर्दाखेरि अबको समय आगामी दिनहरूमा तपाईँको भाग्यको ढोका खोलिँदैछ र यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। कन्या राशिका व्यक्तिले जागिर, पेसा, व्यापार, व्यवसाय, वैदेशिक र वरिष्ठ अधिकारीबाट प्रशंसा, नयाँ व्यापार व्यवसाय स्थापित र दाम्पत्य जीवनमा सुख मिल्नुका साथसाथै अनेक कार्यहरू गरेर तपाईँले पैसा कमाउने र धनी सुखी बन्ने योगहरू रहेका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। हाम्रो दर्शन युट्युब च्यानल र यसै गरी एस्ट्रो दर्शनमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले विशेष गरेर तुला राशिको भविष्यवाणी लिएको छु। भाद्र महिनाभरि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार हरेक क्षेत्रमा के कस्तो प्रभाव रहन्छ त नि 2081 साल तुला राशिका व्यक्तिलाई भाद्र महिनाको बारेमा सम्पूर्ण जानकारी समेटेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सूर्यको गोचरका कारणले आकस्मिक धन लाभ, रातारात करोडपति धन लाभ हुने सम्भावना छ। शुक्रको यो गोचरले तपाईँको काममा सकारात्मक परिवर्तन आउन सक्छ, जीवन परिवर्तन हुन सक्छ, व्यापार व्यवसाय ट्रान्जिटले तपाईँलाई सफलता दिलाउन सक्छ। धेरै प्रकारका उपलब्धिहरू समेत प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। मान सम्मान, इज्जत, धन समृद्धि प्राप्त गर्ने योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि अबको आगामी दिनमा जति पनि हुनुहुन्छ तुला राशिका व्यक्तित्वहरू, तुला राशिका व्यक्तिलाई एउटा नयाँ जीवनको योग हो, नयाँ खुसीको योग हो। किन भन्दा यति बेला तपाईँको लागि भगवान श्री सूर्यनारायणले तपाईँलाई साक्षात दर्शन दिँदै हुनुहुन्छ भन्ने कुराहरू छन्। आय भावमा गएर तपाईँको अत्यन्त सूर्यको यो गोचरले online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, सेयर मार्केट अद्भुत राम्रो छ र धन बचाउने, कमाउने, आर्थिक लाभहरू तपाईँका ठुला दाजुभाइ दिदीबहिनीबाट, काका काकीबाट, सदस्य परिवारका सबै क्षेत्रबाट तपाईँको लागि सहयोग आदि जनाएको छ। 11औं घरमा सूर्यको गोचरले तुला राशिका व्यक्तिलाई व्यक्तिगत जीवनमा मामा बुबाको सहयोगहरू पनि प्राप्ति गर्न सक्ने देखिन्छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति भाग्यद्वारा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक काम तथा सम्मान, मानिसको मनोकामना सबै पूर्ण हुनेछन्। विगत एक वर्षदेखि तपाईँले आफ्नो करियरमा, व्यवसायमा जस्तोसुकै कडा परिश्रम गर्नुभएको पनि सूर्यको यो गोचरले आर्थिक लाभ, प्रशंसा, मान्यता र परिणाम तपाईँको सूर्यको गोचर अत्यन्त शिक्षा, सन्तान सम्बन्धमा तपाईँको लागि राम्रो योगहरू देखाएको छ र सुफल मिल्नेछ। जे जस्तो भए पनि व्यावसायिक जीवनको दृष्टिकोणबाट तपाईँको छोराछोरीबाट उपलब्धि प्राप्ति गर्वको महसुस आफूले स्वयंले गर्नुहुनेछ। तपाईँका छोरा नातिबाट पनि राम्रो राम्रो प्रतिफल परिणामहरू आउने योगहरू देखिएका छन् भाद्र महिनामा। सन्तान पक्षबाट सुफलको प्राप्ति। सिंह राशिमा सूर्यको गोचरले तुला राशिका विद्यार्थीहरूलाई पनि फलदायक र राम्रो बन्नेछ र व्यापार व्यवसायमा पनि परिश्रम अनुसारको फलको प्राप्तिको योग छ र तपाईँले यदि सकेमा रातो रुमाल आफ्नो पर्समा राख्नुहोला र जीवन तपाईँको अवश्य नै परिवर्तन हुनेछ। तुला राशिका व्यक्तिलाई 11औं घरमा सूर्यको यो गोचरले अनुकूल रहनका साथसाथै तपाईँको पञ्चम भावमा सातौं दृष्टि परेको छ। सन्तानलाई लिएर पनि राम्रो छ, सपनाहरू पूर्ण हुनेछन्। जन्मजातबाट देखेका आफूले सपनाहरू काम अधुरा भएर काम पूर्ण नभएको खण्डमा र यदि कुनै सरकारी जागिरमा पद प्रतिष्ठा चाहनुहुन्छ भने पनि आर्थिक लाभ, सामाजिक स्थिति वृद्धि हुने र तपाईँको लागि एकैपटकै कामहरू गर्न सकिने, सामेल गर्न सकिने कामको दृष्टिबाट तपाईँको राम्रो रहेको छ। व्यापार व्यवसाय तपाईँका जीवनमा राम्रा छन्। घमण्ड सबै लाभ हानिको लागि नकार्न सकिँदैन, त्यसैले तपाईँले समाधान रहनुहोला। यो लगानीका लागि अत्यन्त उत्तम छ। समय जोसले भविष्यमा फलदायक परिणामहरू परिवर्तन गर्न सक्छ र यस अवधिमा सेयर बजार, अनलाइन, डिजिटल मार्केटहरूसँग सम्बन्धित तपाईँको लागि राम्रो रहन्छ र यस अवधिमा आफ्नाहरूबाट आर्थिक लाभहरू मिल्नेछ। प्रेम सम्बन्धको लागि समय जति पनि छ गाह्रो, त्यो अन्त भएर जानेछ। यसै गरी सम्बन्ध बलियो बनाउन चाहनुहुन्छ भने अहङ्कारलाई अलग राख्नुहोला, रिस मनाउनुहोला, आवेश मनाउनुहोला। भाद्र महिना तुला राशिका लागि यो साक्षात देवी भगवतीको कृपा आशीर्वाद रहेको छ। यो समय तपाईँका लागि मान सम्मान, इज्जत र समृद्धिको साथसाथ तपाईँले लाभदायक कार्यहरू गर्दै पद प्रतिष्ठा प्राप्ति गर्दै साथमा पदोन्नतिका अवसरहरू प्राप्ति गर्दै आर्थिक जीवनमा कार्यमा तपाईँलाई सुखद यात्राहरू, व्यापार व्यवसायकोबाट अब खरिद बिक्रीका योगहरू, भूमि भवनको योगहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जो आर्मी, पुलिस, देशका जुन प्रतिनिधित्व व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो छ र कला, सामाजिक मनोरञ्जन, अभिरुचि, मित्र सहयोगहरू प्राप्ति, काममा तपाईँको सहयोगहरू, पारिवारिक जीवनमा सुख सुविधाहरू, शत्रु पक्षबाट पनि तपाईँको कार्यहरूमा सहजता अपनाउन सकिने र स्वास्थ्यमा भने अलिकति बरु उतार चढाव नरहला भन्न सकिँदैन, किनकि यो ग्रहले तपाईँलाई अद्भुत राम्रो प्रतिफल र परिणाम नै दिनेछ। त्यसकारणले आत्तिनु पर्ने अवस्था कुनै हालतमा पनि देखिँदैन। यो तुला राशिका व्यक्तिहरूलाई 11औं घरमा जब सूर्यले गोचर गर्छन् अप्रियसित तपाईँलाई लाभ हुनेछ, विदेशबाट होस् स्वदेशबाट होस्। र अर्को कुरामा चाहिँ तपाईँको नयाँ कामका अवसरहरू रोज्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ, खुसीका योगहरू छन्। व्यापार व्यवसाय नाफा, व्यापार व्यवसायबाट लाभहरू सन्दर्भमा तपाईँको लागि जोखिम र यसै गरी महत्त्वपूर्ण व्यावसायिक सन्तुष्टिहरू जीवनमा पाउनुहुनेछ। यसमा कुनै पनि बाधाहरू अवरोधहरू छैन। आर्थिक हिसाबले पैसा बचाउन, कमाउन, तपाईँको लागि लगानी गर्न सन्दर्भमा समग्रमा व्यावसायिक क्षेत्रबाट पनि सन्तुष्टिको योगहरू थुप्रै देखिएको छ। अब व्यापार गर्दै हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ भने तपाईँको लागि एउटा सुपक्ष हो व्यापार व्यवसायबाट लाभ मिल्ने। त्यसैले यस सन्दर्भमा तपाईँका लागि समग्रमा व्यापार व्यवसायमा सन्तुष्टि प्राप्ति गर्ने योगहरू पनि धेरै देखिएका छन्। खुसीहरू जोडिनेछन्, मनमा शान्ति जोडिनेछ। यस कारणले गर्दा देश विदेश समग्रमा तपाईँले राम्रै प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ र आत्तिनु पर्दैन। अब आर्थिक हिसाबको कुराले पैसा कमाउने हिसाबले लक्ष्यलाई ताकेर यदि अगाडि बढेमा साथीभाइ, दिदीबहिनी, आफन्तजनहरू, आफ्ना जनहरूबाट अनुकूल खुसीहरू जोडिनेछन् र स्वास्थ्यको हिसाबले पनि तपाईँलाई ऊर्जा आफूभित्र रहनेछ। ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। किन भन्दाखेरि यो गोचर तपाईँको लागि कुनै अमृतको वर्षाभन्दा देखिँदैन कम र यो गोचरले बेहतर र समाज, परिवार, राज्य अनुकूल रहने र उन्नति रहने, सन्तानको उन्नति, प्रतियोगिता परीक्षामा सफलता, कोर्ट कचहरी मुद्दा मामिलामा सफलता मिल्नुका साथसाथै तपाईँको लागि पनि भाग्यको परिवर्तन तुला राशिलाई देखिन्छ। तुला राशिका व्यक्तिहरू यो बेलामा तपाईँको लागि सूर्यको गोचरबाट हुने विभिन्न स्रोत साधन, भौतिक सुख सुविधाहरू, विभिन्न इन्भेस्टका क्षेत्रहरू, आफूले गरेका लगानीहरू, सम्बन्धित कार्यहरूमा प्रशंसा र उच्च पद प्रतिष्ठाको योगहरू निरन्तर देखिएको छ। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू देखिँदैनन्। अबको समय यहाँहरू जति पनि हुनुहुन्छ तुला राशिका व्यक्तित्वहरूलाई यो तपाईँको भाग्य साक्षात खुल्नेछ र तपाईँ डराउनु पर्ने अवस्था पनि देखिँदैन। तुला राशिका व्यक्तिहरू, पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, जब सिंह राशिमा सूर्यको यो गोचरले तपाईँको 11औं घरमा रहेर नै आफ्नो ठुला दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबैबाट तपाईँलाई सम्पत्ति, चल अचल सम्पत्ति, सामाजिक कार्यहरूमा तपाईँले आगामी दिनहरूमा यसमा चाहिँ खुसी प्राप्ति, मनोकामना पूर्ण हुने, विगतमा केही अप्ठ्यारा परिस्थितिहरू थिए भने ती पनि अन्त हुने, मनमुटाव अन्त हुने, खुसी पलहरू, परिणामहरू तपाईँका आउन सक्ने योगहरू धेरै देखिन्छन्। जस्तो सुकै कडा परिश्रमका साथसाथ आर्थिक लाभ, प्रशंसा, खुसी, शिक्षा, सन्तान सम्बन्ध तपाईँका लागि छोराछोरीको महसुस विद्यार्थीहरूले पनि राम्रो रहने योगहरू रहेका छन्। समाजमा यस समय प्रतिस्पर्धामा तपाईँको लागि अद्भुत योगहरू बनाउनु भएको छ। त्यस्तो नराम्रो छैन। आफ्नो पकेटमा एउटा रातो रुमाल तपाईँले पनि राख्नुहोला। यसै गरी तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति, सुखको प्राप्ति अवश्य नै हुनेछ। राधेश्याम हर हर महादेव भन्दै म अर्को भिडियोमा फेरि लिएर उपस्थित हुनेछु। जय मातादी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागुलले सदा सबैको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्। आज हामीले वृश्चिक राशि 2081 साल भाद्र महिनाको मासिक राशिफलमा यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा समग्रमा सम्पूर्ण विषयवस्तुहरूलाई समेटेर म उपस्थित भएको छु। भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला। आफ्ना जिज्ञासा, आफ्ना इच्छाहरू, आफ्ना मनोकामनाहरू पूर्ण गर्नका लागि हामीलाई हेर्नु भएको छ। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ। तन्त्र मन्त्र ज्योतिषीय विषयसँग सम्बन्धित कुनै अप्ठ्यारा परिस्थितिको सामना गर्नुभएको छ, आत्तिनु भएको छ र तपाईँले विजयहरू, शुभ फलहरूको प्राप्ति गर्न चाहनुहुन्छ भने हामीलाई यस स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र म वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। वृश्चिक राशिका व्यक्तित्वहरूलाई सूर्य तपाईँको दशम भावको स्वामी भएर तपाईँको विशेष गरेर यहाँ अब विशेष गरेर सिंह राशिको मालिक तपाईको लागि दशौं स्थानको मालिक भएर दशौं घरमा प्रवेश गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि आगामी दिनहरू अब भाद्र महिनाभरि सिंह राशि तपाईको लागि कस्तो छ त फल भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। अब वृश्चिक राशिका व्यक्तिलाई तपाईको दशौं घरमा प्रवेश गर्नेछन्। यो एउटा अत्यन्त राज घरमा गएर गोचर गर्नु भनेको राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, तपाईको उच्च मान सम्मान, करियरमा उच्च पद प्रतिष्ठाहरू, सूर्यको गोचरले कार्यस्थलमा सूर्यदेवको अत्यन्त दिग्बली भएर आर्थिक तपाईको दिग्बलको शक्ति प्राप्ति भएका कारणले सूर्यको गोचर व्यापार र व्यवसायका क्षेत्रमा वृश्चिक राशिका व्यक्तिलाई अरबौं करोडौं रुपियाँको प्राप्ति गर्न सक्ने योगहरू बनाइदिएका छन्। खुसीकै खुसीका योगहरू छन्। कार्यस्थलमा तपाईको परिवर्तन हुनेछ, लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ। दिग्बल प्राप्त शक्ति प्राप्त गरेका कारणले वृश्चिक राशिले अत्यन्त उत्कृष्ट रातारात तपाईँ धनी करोडपति बन्ने योगहरू छन् र सर्जन डाक्टरहरूसँग या उच्च अधिकारीहरूसँगको सम्बन्धमा लाभ प्राप्ति गर्ने योगहरू छ। ऊर्जा शक्तिको बलको योगहरू छ। आफ्नो निर्मित प्रतिनिधित्व शक्तिहरू र तपाईको जीवनमा खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशिका व्यक्तिले सूर्यको गोचरले वृश्चिक राशिका व्यक्तिलाई आत्मसम्मान तपाईको लागि अहंकारमा कहिलेकाहीँ प्रमाणित पनि बनाउन सक्छ। त्यसकारणले रिस आवेशमा नआउनुहोला, केही कुरा बुझ्न गाह्रो बनाउन सक्छ, थोरै चिसोपन ठन्डापनले कुराहरू बुझ्नुहोला। तपाईको जीवनमा पक्कै पनि सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। इगो नराख्नुहोला, रिस डाहा नराख्नुहोला, आफ्नो काम आफू सकारात्मक रूपबाट गर्नुहोला। सल्लाह सुझाव व्यापार व्यवसायमा तपाईको लागि राम्रै छ। हरेक समस्याको सामना गरेर विजय प्राप्ति गर्न सक्नुहुन्छ। पारिवारिक सुख सुविधा तपाईको मूलवासीहरूले आमाबाट पूर्ण सहयोग पाउने योगहरू छन्। रिस अहंकारलाई कन्ट्रोल गर्नुहोला। पारिवारिकमा शान्ति र जीवन र काममा व्यवस्थापन परिवर्तन, तपाईको खुसीका योगहरू, परिवारमा खुसीका योगहरू हरेक क्षेत्रमा देखिएका छन्। यो बेला तपाईको लागि एउटा अद्भुत चमत्कारित्वको योग हो। हरेक दिन बिहान नुहाउने पानीमा रातो गुलाबको फुल मिसाएर सूर्यदेवलाई जल अर्पण गर्नेमा अझै यस वृश्चिक राशिले अनेक प्रकारका समृद्धिहरू, शुभ फलहरू प्राप्ति गर्ने योगहरू वृश्चिक राशिलाई बनेका छन्। किन भन्दा वृश्चिक राशिका व्यक्तिलाई सूर्यको गोचर दशौं घरमा गोचर गरेको छ आफ्नै राशिमा। त्यसले व्यापार र व्यवसायको प्रतिनिधि गर्नेछन्। देशको र गाउँ टोल समाजको जनताको प्रतिनिधि, आर्मी पुलिसका लागि विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति गराउँदैछन्। यो बेला तपाईले अनेक प्रकारको एउटा दिशात्मक बल प्राप्त गरेका कारणले यो गोचर तपाईको वृश्चिक राशिलाई करियरमा उच्च सम्मानको योगको वरिष्ठ अधिकारीसँग लाभहरू, खुसी योगहरू, व्यापार व्यवसायमा लाभहरू, उन्नतिहरू, कर्मक्षेत्र, कार्यक्षेत्र, यसै गरी डाक्टर, IT, engineer, व्यक्तिगत जीवन तपाईको लागि उच्च सरकारी कार्यबाट पनि लाभ, शक्तिको प्राप्ति, विभिन्न प्रतिनिधि शक्तिहरूको र गुणहरूको पनि योगहरू प्रशंसा प्राप्ति गर्न सक्ने योगहरू थुप्रै देखिएका छन् र यसमा नकार्न सकिँदैन। र जति पनि यहाँ यस राशिका व्यक्तिहरू हुनुहुन्छ, हामीले समग्रमा हेर्दाखेरि वृश्चिक राशिलाई यो अत्यन्त दुर्लभ समय हो, किनकि यो समय फेरि फेरि फर्केर नआउला, आउन पनि आउन सक्छ। किन भन्दाखेरि वृश्चिक राशिका व्यक्तिलाई तपाईको मन्त्रीको घरमा सूर्यको आफ्नै राशिमा रहेका छन् र राशि चाहिँ वृश्चिक राशि हो। यसमा रहँदाखेरि प्रसिद्धता तपाईले कमाउन सक्नुहुन्छ। यसमा उच्च अधिकारीबाट सहयोगहरू प्राप्ति हुनेछन्। आर्थिक स्थिति, नोकरी एकदमै राम्रो देखिएको छ तपाईहरूको लागि। मेडिकल क्षेत्रसँग सम्बन्धित जोडिएर तपाईले डाक्टर, आइटीसँग सम्बन्धित जोडिएर पनि यसमा ठुलो एउटा सम्मानहरू प्राप्ति गर्ने योगहरू हो। किन भन्दाखेरि यहाँ अद्भुत राम्रो छ। अनि वहीँ शुक्रले समेत तपाईको लागि राशि परिवर्तन गरेका छन्। शुक्रले पनि तपाईलाई राम्रो नतिजा प्रदान गर्नेछन्, सुख सुविधाको प्रदान गर्नेछन्, सकारात्मक फलको प्रदान गर्नेछन्, नाफा कमाउन सक्ने दिनेछन्। यस अवधिमा तपाईले चाहिँ कमाएको काम पैसाहरू बचत गर्न सकिने योगहरू छन् र सहयोगीहरूले पनि जुटाउने र लक्ष्मीले वास गर्नेछन् भन्ने कुराहरू तपाईको जीवनमा देखिन्छ। भाद्र महिनाभरि जति पनि यो सिंह राशिमा सूर्यको गोचरले तपाईलाई हेर्ने हो भने यो समय तपाईले थुप्रै मान सम्मान, इज्जत, धन, हरेक प्रकारका खुसीहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। भाद्र महिना 2081 भरि कार्यसिद्धि, कर्मसिद्धि, नयाँ अवसरहरू, व्यापार व्यवसायमा वृद्धि, प्रेम जीवनमा सफलता, सुखहरू, शत्रु पक्षबाट मुक्ति प्राप्ति, आर्थिक लाभको सहयोगहरू, वाणिज्यता योग र पारिवारिक साथ सहयोगहरू, अन्य क्षेत्रहरूमा पनि तपाईको लागि राम्रो र विभिन्न भौतिक लाभ वस्तुहरूका योगहरू र आम्दानीका स्रोतहरू बढेर जानेछन् र कार्यस्थलमा तपाईको जागृत भएर अगाडि बढ्न सक्ने, जुन सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्ने योगहरू भाद्र महिना 2081 साल वृश्चिक राशिलाई देखिन्छ। वृश्चिक राशिको व्यक्तिहरूलाई यो बेलाको समयमा भनेको तपाईको सूर्यको राशि परिवर्तनले दशौं घरमा भइरहेको सूर्यको गोचरले तपाईलाई एक शक्तिशाली स्थिति प्रदान गर्नेछन्। तपाईले उच्च अधिकारी, पद प्रतिष्ठा, नयाँ अवसरहरू जसका कारणले आर्थिक लाभहरू पाउनुहुनेछ। सामाजिक स्थितिहरू बढेर जानेछ। राजनीतिमा रुचि राख्ने मानिसहरूले पनि यस क्षेत्रमा तपाईको स्वास्थ्य बनाउने मौका पाउनेछन्। सरकारी क्षेत्र या काम कुनै अधिकारी पोस्ट खोज्दै हुनुहुन्छ भने उनीहरूको प्रस्ताव पत्रहरू पनि पाउनुहुनेछ। व्यक्तिगत जीवनमा नयाँ नयाँ व्यापार व्यवसायहरू, खुसीहरू, योगहरू, बलियो योगहरू रहेका छन्। खुसीका योगहरू छन्। असन्तुलित जीवनको आत्मकारकको योगहरू छ। पति पत्नी बीचमा आर्थिक लाभहरू प्राप्ति हुनेछ, यसलाई नकार्न सक्दैन। भौतिक क्षमताको वृद्धि हुनेछ। नयाँ केही कुराहरू सिक्ने इच्छुक हुनुहुन्छ भने पनि तपाईले रिसर्चदेखि लिएर हरेक क्षेत्रमा एउटा राम्रो प्रभाव तपाईको जीवनमा रहेको छ। वृश्चिक राशिलाई दशौं घरमा जब सूर्य नारायणले गोचर गर्नेछन्, यहाँहरू दिशा बलि प्राप्त गरेर अन्तर्राष्ट्रिय, बहुराष्ट्रिय, राजनीतिक, सर्जन, डाक्टर, उच्च अधिकारी, व्यापार व्यवसाय, उच्च शिक्षा, मान सम्मान, पारिवारिक, भूमि भवन खरिदहरू, व्यापार व्यवसाय, उत्कृष्ट प्रतिनिधित्वहरू, प्रशंसाहरू तपाईका लागि यस गोचरले वृश्चिक राशिलाई आत्मसम्मानतिर लैजाने र यसै गरी अहंकारमा पनि त्यत्तिकै वृद्धि हुने भएका कारणले रिस अहंकारलाई चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने, प्रचार प्रचारका कार्यहरू नगरेको राम्रो, सकारात्मक आलोचनाबाट जोगिने, सकारात्मक रूपमा तपाईका लागि राम्रो प्रतिफल परिणाम, खुसीका योगहरू, जीवनमा नकारात्मक प्रभावलाई कम गरेर भविष्यमा समस्याको सामना गर्नुपर्ने हुन सक्छ। र दशम भावमा बुध रहेका कारणले चौथो पक्षमा तपाईको जुन माता तथा पारिवारिक सुख आदिको घर हो, फलस्वरूप तपाईको मूलवासीहरूले आत्माबाट पूर्ण सहयोग पाउनुहुनेछ। र सिंह राशिमा सूर्यको यस गोचरले क्रोध र अहंकारका कारण पनि मनमा कहिलेकाहीँ अशान्ति र खलबली नसक्ने सम्भावना छ, नत्र त्यस्तो ठुलो कुनै नोक्सान पनि देखिँदैन। सूर्यले एकदमै दिशा बल प्राप्ति गरेका कारणले परिवारमा खुसीका अवसरहरू छन्। हरेक दिन अझ नुहाउने पानीमा गुलाबको फुलहरू राखेर स्नान गरेर तपाईले सूर्यदेवलाई पनि जल चढाएमा अझै राम्रो प्रतिफल परिणामहरू अवश्य नै प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। र वृश्चिक राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ यस सम्बन्धमा वरिष्ठ अधिकारीहरूबाट कुनै पहिलाबाट गरेका कामबाट अचानक लाभहरू पाउनुहुनेछ र बेरोजगार हुनुहुन्छ भने मल्टिनेसनल कम्पनीसँग विदेश यात्राबाट जोडिनु भयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। त्यसमा कुनै पनि बाधाहरू अवरोधहरू आउँदैनन्। वृश्चिक राशिका व्यक्तिलाई तपाईँले चुनौतीहरू र विवादित विषयबाट पनि विजय प्राप्ति गरे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन छ। र आज हामीले धनु राशिको बारेमा 2081 साल भाद्र महिनाको मासिक राशिफल लिएर म उपस्थित भएको छु। भाद्र महिनाभरि 2081 साल धनु राशिका व्यक्तिहरूलाई कस्तो रहेको छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, हरेक क्षेत्रलाई लिएर रोग ऋण, हरेक पक्षहरूलाई लिएर म उपस्थित भएको छु। यो बेला तपाईँको अब आउने दिनहरू दुःख सुख के कस्तो तरिकाले बित्छ त नि, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू मैले जोडेको छु र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्नो जिज्ञासाहरू, आफ्नो मनको कुराहरू पनि राखिदिन अनुरोध गर्दछु। र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, वास्तु, सपना, तन्त्र, मन्त्र, मुहानी आदिको बारेमा बुझ्नु परेको खण्डमा हामीलाई स्क्रिन रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र धनु राशिका व्यक्तिहरूलाई सूर्यको गोचर भाग्य स्थानमा आफ्नै राशिमा सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। अब धनु राशिका व्यक्तिलाई विदेश यात्रा एकदमै राम्रो छ, विदेश जान चाहन सक्नुहुन्छ, विदेशको प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँको भाग्यको ढोका खोलिनेछ। र नौ राशिबाट विशेष गरेर धनु राशिमा यो शक्ति प्रदान गरेको कारणले सूर्यले विभिन्न परिचित र व्यक्तिहरूद्वारा तपाईँको धोकामा चाहिँ अलिकति पर्न सक्ने सम्भावना चाहिँ छ।
जोगिनु पर्ने हुन्छ। आसमान बाँड्नेहरू, देखाउनेहरू व्यक्तिबाट जोगिनु होला र त्यसैले विचार नगरी अरूको सल्लाह अनुसरण नगर्नुहोला। आफ्नो कामसँग सम्बन्धित कुनै पनि रहस्यहरूको खुलासा नगर्नुहोला। जीवनमा नाम दाम मेहनत उच्च फल प्राप्ति भएका कारणले जीवनमा कामको उचित मेहनतको फल प्राप्ति र काम परिवर्तन र योजना गर्दै हुनुहुन्छ भने तपाईँले लामो दूरीको यात्राको विशेष गरेर योग बनाउन सक्नुहुन्छ र यात्रा सफल हुनेछ। आध्यात्मिक र विकासको लागि राम्रो समय छ। तपाईँलाई धर्मप्रति आकर्षणका योगहरू छन्। अनुसन्धान र विद्यार्थीहरूले पनि यस समयमा यस गोचरबाट लाभ फाइदाहरू लिन सक्नुहुनेछ। बुबाको स्वास्थ्यको लागि हेरचाह गर्नुहोला र अलिकति ख्याल गर्नुपर्नेछ। प्रेम जीवनका लागि राम्रो समयको योग छ। जीवनसाथीसँगको सम्बन्धमा अद्भुत बलियो योगहरू थुप्रै देखिएका छन्। यस कारणले गर्दा जीवनमा जीवनसाथीसँगको रोमान्स, रोमान्टिक, तपाईँको कुनै यात्राहरू गरिने, हनीमुनका यात्राहरू तय गर्न सक्ने देखिन्छन् र यस कारणले गर्दा जलीय पदार्थबाट लाभदायक काममा, पराक्रममा, कला क्षेत्रहरूसँग सम्बन्धित लगावहरू, यात्राको विशिष्ट योगहरू, अध्ययनमा रुचिहरू, सुफलको योगहरू, बोली कार्यवन्तहरू, तपाईँका शत्रु पनि बाट मुक्ति पाउने योगहरू र अद्भुत चमत्कारीका योगहरू देखिएका छन्। किन भन्दाखेरि यो समय तपाईँको लागि कुनै अमृतको वर्षाभन्दा कम छैन। र यसै गरी धनु राशिका व्यक्तिलाई वहीँ शुक्रको पनि गोचर रहेको छ। शुक्रको गोचरले पनि तपाईँको लागि भाद्र महिनामा जीवनमा, करियरमा निकै राम्रो प्रतिफल, परिणाम, सुख, शान्ति, समृद्धिको वृद्धि गराउने, प्रगति गराउने, जीवनमा हौसला बढाउने, अनेक प्रकारका खुसीको योगहरू, जीवनमा दुःख हट्ने आदि कार्यहरूको सबै निर्माण गर्नुभएको छ। धनु राशिका व्यक्तिहरूलाई यो गोचरले पूर्ण माता पिताको, गुरुजनहरूको साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। धार्मिक कार्यबाट यात्रा लाभहरू, यश, मान, कीर्ति र समृद्धिका योगहरू नकार्न सकिँदैन र जीवन नै तपाईँको लागि अत्यन्त उत्तम छ धनु राशिका व्यक्तिलाई। धनु राशिका व्यक्तिले सूर्यको यो सकारात्मक गोचर भाग्यस्थानमा रहँदा तपाईँले देवालय, मठ मन्दिर, तीर्थ यात्रा, कुनै मन्दिर जान सक्नुहुन्छ, यात्रा जान सक्नुहुन्छ। तपाईँको नवम भावमा चाहिँ सूर्यको यो गोचरले कार्यक्षेत्रमा दिव्य दर्शनहरू, अनेक प्रकारका खुसीहरू पनि तपाईँले प्राप्त गर्न सक्ने योगहरू छन्। साथ व्यापार व्यवसाय लाभहरू प्राप्ति, नोकरी व्यापार व्यवसायमा राम्रो योगहरू, सफलता प्राप्ति गर्न सक्ने, खुसीहरू प्राप्ति गर्न सक्ने, करियरमा अगाडि बढ्न सकिने, देश विदेशको भ्रमण गर्ने अवसरहरू, तपाईँका जीवनमा धार्मिक र मङ्गलिक कार्यहरू गर्न सकिने योगहरू विशेष गरेर रहेका छन् र मङ्गलिक कार्यको अवसरको लाभ पनि उठाउन पाउनुहुनेछ। धनु राशिका व्यक्तिलाई सोच्दै नसोचेको अपहार समृद्धिमय जीवनका योगहरू धेरै देखिएका छन्। कार्यहरूमा पनि सफलता प्राप्ति गर्ने योगहरू बनेको छ। यसका कारणले गर्दा धनु राशिको पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ भने हामीले सोच्दै नसोचेका फलहरू तपाईँले यो महिनामा प्राप्ति गर्ने हो। धनु राशिका व्यक्तिहरूलाई अब गुरुजनहरू भयो, तपाईँको यसमा विदेशमा बस्न चाहनेहरू, अब भिसा लागेको थिएन, ल मानौ तपाईँको भिसा लागेको थिएन, नवौँ घरमा सूर्य रहँदाखेरि यो त यात्राको भाव पनि हो। यसमा विदेश यात्रा गर्नेहरू चाहनेहरूका लागि आफ्नो सपना चाहिँ यो बेलामा पूर्ण हुनेछ। किन भन्दा लामो अवधि देखेको सपनाहरू अब यो सपनाहरू तपाईँले पूर्ण गर्ने हो। विदेश गएर व्यापार गर्ने, पढ्ने, तपाईँको ट्राभलका लागि हरेक क्षेत्रमा एउटा शुभ फलको प्रदान गर्दै हुनुहुन्छ। विदेशबाट धन आगमनको योग छ। इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, विद्यार्थीहरूले आफ्नो सपना पूर्ण गर्ने, काममा सफलता प्राप्ति गर्ने, कामको उच्च माता पिता, धर्मगुरुको मार्गदर्शन सहयोगहरू प्राप्ति, सिंह राशिमा प्रवेश गरेका ग्रहले धार्मिक यात्राको लागि पनि शुभ योगहरूको देखाएको छ। यस बारेमा कुनै पनि यात्रा सफल हुनेछन्। आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ र तपाईँको लागि मन जागृत हुनेछ। नवौँ घरबाट सूर्यको यो गोचरले धनु राशिलाई नै आफूलाई आत्मविश्वास, आँट, बल, पराक्रमको वृद्धि गरिदिनु हुनेछ, जसमा तपाईँले साना दाजुभाइ दिदीबहिनीहरूको पनि मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। खुसीका योगहरू देखिएका छन्। जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू देखिएको छ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू देखिएको छ। किन भन्दाखेरि धनु राशिका व्यक्तिले यो बेलामा तपाईँले आइतबारको दिन तपाईँले भेली दान गरे, तामा दान गरे, तुलसीको बोटलाई पानी दिएमा, चढाइमा, यसै गरी आइतबारको दिनमा यसरी तपाईँले गरे राम्रो हुनेछ। आदित्य हृदयको पाठ गर्नु तपाईँको लागि, दैनिक सूत्रको मन्त्रको पाठ गर्नु, रातो सुन्तला रङको कपडा धारण गर्नु, तामाको भाँडोमा पानी भरेर गुलाबको पातहरू राखेर सूर्यदेवलाई अर्घ चढाउनाले जति पनि हुनुहुन्छ धनुराशिको जीवन नै काया पलट हुने योगहरू बनाइदिएका छन् भगवान्ले। र हामीले अब पिता, अब विशेष गरेर बुबासँग पनि तपाईँको यात्रा गराइदिएका छन्, गुरुसँग यात्रा गराइदिएका छन्। धार्मिक तपाईँ त गर्नु नै हुनेछ। तीर्थयात्रा आजसम्म जान सकिएको थिएन भने तीर्थयात्रा गइनेछ। व्यक्तिगत जीवन, आफ्नो भाग्य उदय, तपाईको लागि सुख सुविधाहरू प्रमाणित अत्यन्त खुसीका योगहरू यसबारेमा तपाईको नकार्नै सकिँदैन। सिंह राशिमा अत्यन्त बलवान भाग्यस्थानमा बसेर शिक्षाको क्षेत्रलाई प्रतिनिधि, धर्म कर्मलाई प्रतिनिधि अनेक प्रकारको खुसीहरूको योगहरू निर्माण गरिदिनु भएको छ। यो समय जीवनमा चारै दिशा दसैँ दिशाबाट ढोका खोलिनेछ। किन भन्दाखेरि तपाईको एउटा नयाँ आशाको साथ नयाँ ज्योतिको योगहरू छ। किनकि यहाँ हामीले सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, खुसी, सुख सुविधा विद्यार्थीहरूका लागि पनि अद्भुत राम्रो देखिएको छ। विद्यार्थीहरूले पढाइमा डिग्री, मास्टर डिग्री, PhD गर्न चाहनुहुन्छ भने यो समय राम्रो छ, सहयोगहरू प्राप्ति हुनेछन्। गुरुको गोचरले तपाईलाई या अन्य ग्रहहरूको गोचरले पनि लामो दूरीको यात्राको, तीर्थयात्राको भ्रमण गराइदिएर जीवनमा मान सम्मान, इज्जत, व्यक्तिगत जीवन, रुचि तपाईको लागि सकेसम्म राम्रो प्रयासहरू, जीवनमा खुसीका योगहरू, अनेक प्रकारका लाभहरू, तपाईको आत्मविश्वासका साथसाथै ऊर्जा शक्तिको प्रभावकारी योगहरू, दाजुभाइ दिदीबहिनीसँगको साथ सहयोगहरू प्राप्ति गरेर खुसी जीवनहरूको प्राप्ति गर्ने योगहरू बनेका छन्। श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, हामीले समग्रमा हेर्दाखेरि यो बेला तपाईँको लागि एउटा मनोरञ्जन गतिविधि पनि बढ्ने, शुभ अवसरहरू प्राप्ति हुने, अध्ययनको क्षेत्रमा, धर्मको क्षेत्रमा, वेदशास्त्र अध्ययनको क्षेत्रमा रुचि बढेर हात पार्न सक्ने, ज्ञानहरू हासिल गर्न सक्ने, सबैलाई प्रभाव पार्न सक्ने योगहरू पनि धेरै रहेका छन्। भोलि जोस तपाईँको लागि अत्यन्त बलवान रहनेछ। शत्रु पक्षबाट अलिकति जोगिएर काम गर्नुहोला धनु राशिलाई। र श्रद्धालु भक्तजनहरू नमस्कार। यो भिडियो अत्यन्त महत्त्वपूर्ण थियो। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। राधेश्याम।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन छ र यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले भाद्र महिना 2081 साल मकर राशिका व्यक्तिहरूको भविष्यवाणी लिएर उपस्थित भएको छु। भाद्र महिना 2081 साल मकर राशिका व्यक्तित्वहरूलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधादेखि लिएर विभिन्न क्षेत्रमा तपाईलाई के कस्तो रहन्छ, मान सम्मान, इज्जत, धन, सुख, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा, जीवनका दैनिक दिनचर्याहरूमा के कस्तो छ यसका बारेमा चर्चा गर्नेछु। यदि तपाईलाई भाद्र महिना 2081 सालमा जन्मदिवस परेको छ भने जन्मदिनको म शुभकामना टक्राउन चाहन्छु र आजको विशेष श्रृङ्खलालाई हामीले अगाडि बढाउन अगाडि तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिन म अनुरोध गर्दछु। विक्रम सम्वत 2081 साल भाद्र 1 गतेबाट सूर्य तपाईको सिंह राशि अष्टम भावमा गोचर गर्नेछन् मकर राशिलाई। अब हामीले मकर राशिको बारेमा चर्चा गर्दा मकर राशिका व्यक्तिलाई सूर्य तपाईको आठौं घरको स्वामी हुन्, जसले गर्दा मकर राशिका व्यक्तिलाई शनिसँग शत्रुता छ। अब यसले चाहिँ अहिले आठौं घरमा गोचर गर्दाखेरि आठौं घरलाई रिसर्च, आयु, दीर्घायु, अचानक हुने घटना, गोपनीयता, अचानक लटरी, भाग्यचिट्टा, धन, अनेक प्रकारको यसले प्रतिनिधि गर्ने गर्छ यो घरले। यस घरमा कुनै पनि मालिक, कुनै पनि ग्रह अष्टम घरमा, बाह्रौं घरमा, षष्ठौं घरमा रहँदा शुभ मानिँदैन र सिंह राशिमा आठौं घरमा सूर्यको गोचरले मकर राशिका व्यक्तिलाई चुनौतीपूर्ण रहन सक्छ, बाधाहरू रहन सक्छन्, अप्ठ्यारा परिस्थितिहरू रहन सक्छन्, तपाईँको कामहरू बन्न नसक्ला, तपाईँलाई स्वास्थ्यमा समस्या आउन सक्ला, नराम्रो हुन सक्छ, अनेक प्रकारको मुटु हड्डीसँग सम्बन्धित विषयहरू समस्याको सामना गर्नुपर्ने मकर राशिका व्यक्तिहरूलाई निकै सजग हुनुपर्ने अवस्था देखिएको छ। अनेक प्रकारका बाधा, अवरोध, सङ्कट, भय, रोग, ऋणबाट पनि तपाईँहरू बच्ने कोसिस गर्नुपर्छ। किन भन्दाखेरि तपाईँको लागि त्यति राम्रो पक्ष हुने छैन। अनेक प्रकारका बाधाहरू आउन सक्छन्, अनेक प्रकारका कष्टहरू आउन सक्छन्, अनेक प्रकारको धनहानि हुन सक्छ, सोचे जस्तो नहुन सक्छ, नराम्रा सपना देखिन सक्छन्, काम गर्दा गाह्रो हुन सक्छ तपाईँहरूलाई र कसैको दबाब पनि आउन सक्ला।
दबावका कारणले पनि तपाईँको समस्या बढ्न सक्ला। यी विभिन्न कारणहरू हुन सक्छन्। मकर राशिको व्यक्तिलाई फलस्वरूप तपाईँको स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ, सन्तुलन आहार अपनाउनु पर्नेछ, जीवनशैलीमा कायम राख्न तपाईँले विशेष ध्यान दिनुपर्छ। कुनै यात्राको समयमा अलिकति सवारी साधन चलाउँदाखेरि ध्यान दिनु पर्यो ताकि तपाईँको अचानक घटनाहरूबाट बच्न सकिन्छ। यस अवधिमा केही अप्रियसित घटनाहरू हुन सक्छन्, चोटपटक लाग्न सक्छ, मानसिक तनाव हुन सक्छ, ससुरालसँग सम्बन्धित सम्बन्धहरू बिग्रन सक्छन्। तापनि सूर्यको प्रागमनले सकारात्मक पक्षमा अनुसन्धान वा ज्योतिष आदि जस्ता गुणहरू तपाईँलाई विज्ञानहरू पन्छाउने विद्यार्थीहरूका लागि सिंह राशिका व्यक्तिहरूलाई सूर्यको यो गोचर यस अवधिमा केही नयाँ सिक्न प्रयोग गर्ने र पन्छाउने विद्यार्थीहरूका लागि सिंह राशिमा सूर्यको गोचरले यस अवधिमा केही नयाँ नयाँ सिक्ने प्रयास चाहिँ गर्न सक्नुहुन्छ। जस्तै तन्त्र मन्त्र यदि रिसर्च गर्ने IT engineer डाक्टरहरूका लागि भने फेरि राम्रो छ, तन्त्र मन्त्र सिद्धि गर्नको लागि राम्रो छ। अर्को कुरामा चाहिँ विद्यार्थीहरूका लागि पनि त्यस विद्यार्थीहरूले चाहिँ लाभ प्राप्त गर्न सक्नुहुन्छ र यस समय आठौँ घरमा विराजमान सूर्यले तपाईँको धनको घर आर्थिक दोस्रो घरमा पूर्ण रूपमा हेर्नेछन्। यस्तो अवस्थामा तपाईँलाई अनावश्यक खर्चबाट जोगिनु भयो भने तपाईँको लागि राम्रो हुन्छ, अन्यथा तपाईँलाई अलिकति समस्याहरू र बाधाहरू पनि नपर्लान् भन्न सकिँदैन, समस्याको सामना गर्नुपर्ने हुन सक्छ र तपाईँको जोगिनु होला, राम्रो प्रतिफल परिणाम अवश्य नै छ। मङ्गलबारको दिनमा तपाईँले मन्दिरमा विशेष गरेर कालो चना, भुटेको चनाहरू जस्तै अनि भेली आदि लगेर यदि तपाईँले दान गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँलाई सफलता अवश्य नै प्राप्ति हुनेछ, खुसीहरू प्राप्ति हुनेछन्, भाग्यको ढोकाहरू खोलिनेछ र तपाईँको जीवनमा एउटा नयाँ प्रभावहरू, नयाँ शक्तिहरूको लाभको योगहरू देखाएको छ। र समग्रमा हामीले मकर राशिको बारेमा चर्चा गर्दैछौँ। मकर राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, चुनौतीपूर्ण नै हो तपाईँको लागि। समय अप्ठ्यारो छ, खराब छ, किनकि यस अवधिमा तपाईँले आफ्नो जीवनमा केही महत्त्वपूर्ण कुराहरू गुम्न सक्छन्। मानसिक बेचैनी, अशान्तिहरू तपाईँको जीवनमा, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, आफूलाई आहार विहारमा पनि अलिकति ध्यान दिनुपर्ने अवस्था विशेष गरेर देखिएका छन्। समग्रमा तपाईँको लागि 2081 साल यही भाद्र महिनाको मासिक राशिफलमा बेचैनी, अशान्ति, पैसा खर्च, पैसा फस्नु, पैसा प्राप्त नगर्न सक्नु, काममा गाह्रो हुनु, झुटा आरोपहरू लाग्नु, यी विभिन्न कारणहरू तपाईँका जीवनमा बन्न सक्छन्। मकर राशिका व्यक्तिलाई सम्हालिएर अगाडि बढ्नुपर्ने अवस्था छ। विशेष गरेर स्वास्थ्यमा तपाईँको लागि हानि हुन सक्छ, अधिकारीहरूबाट तपाईँको लागि ठगिन सक्नुहुन्छ, व्यापार व्यवसायबाट साइनो गाँस्नेहरूबाट पनि ध्यान दिनुपर्ने अवस्था यस राशिका व्यक्तिहरूलाई देखिएका छन्। किन भन्दा यो समय तपाईँको लागि राम्रो छैन। मकर राशिलाई वहीँ शुक्रको फललाई पनि हेर्ने हो भने शुक्र पनि अष्टम भावमा गोचर गरेका छन्। छोराछोरीमा प्रगतिमा ध्यान दिनु पर्यो, शिक्षामा ध्यान दिनु पर्यो, छोराछोरीको विषयमा चिन्ता बढ्न सक्छ, जीवनमा प्रगतिको गतिमा बाटोहरूमा अवरोधहरू आउन सक्छन्, जागिर पेसामा वरिष्ठ अधिकारीहरूबाट दबाब हुन सक्छ, सोचे जस्तो नहोला, व्यापारमा विकासको लागि नाफा होला भन्दा घाटा बेर्नुपर्ने अनेक प्रकारका स्थितिहरू तपाईँका जीवनमा आउन सक्छन्। यस कारणले गर्दा तपाईँ आफू स्वयं दुखी हुन सक्ने योगहरू धेरै देखिएका छन्, किनकि तपाईँलाई एकदमै असहज र अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने कारणहरू देखाउँछ र यसै कारणले तपाईँहरूले शुक्रले पनि त्यति राम्रो प्रतिफल नदिने कारणले गर्दाखेरि खर्च आदि हुनेछन्। अब विशेष गरेर कुनै व्यक्तिहरूलाई तन्त्र मन्त्र विधि विधान या त्यो क्षेत्रमा राम्रो भए पनि खुट्टा तान्ने प्रविधिहरूका एकदमै बढी हुन सक्छन्। सद्भाव कायम गरेर अगाडि बढ्नुपर्छ र स्वास्थ्यको हिसाबले खुट्टा तिघ्रा तनावपूर्ण स्थिति तपाईँको जीवनमा देखिएको छ। समग्रमा 2081 साल यही भाद्र महिनाको मासिक राशिफल मकर राशिलाई हरेक काममा ढिलो, अध्ययनमा विद्यार्थीहरूले राम्रो प्राप्त गरे पनि आर्थिक उन्नति र मित्रप्रतिको विश्वास, समानताका लागि केही पक्षहरू र केही भौतिक वस्तुहरू तपाईँका लाभदायक र केही कार्यमा उन्नति, प्रेममा केही सफलता र सामाजिक कार्यमा मन जागृत हुन सक्ने सम्भावना चाहिँ अलिकति बढी देखिन्छन्। र अर्को कुरामा चाहिँ मकर राशिलाई किन भन्दा तपाईँको राशिबाट अष्टम भावमा यो गोचरले यस समय धेरै चुनौतीहरू, अवरोधहरू, रोगहरू, ऋणहरू, अचानक घट्ने घटनाहरू, परिवर्तन, तपाईँको निर्णय लिँदा समाधान रहनुपर्ने यस अवधिमा खर्चहरूमा अत्याधिक तपाईँको लागि यो समयमा खर्च निश्चित रूपमा छन्। आत्मविश्वास र उच्च स्तरका आदिका योगहरू छन् र डरमा तपाईँको लागि केही व्यक्तिको जीवनमा, वैवाहिक जीवनमा उनीहरूको समस्याले पनि निम्ताउन सक्छ। पति पत्नी बिचमा शब्दहरूलाई छनौट गर्नुपर्ने, वाणीमा ध्यान दिनुपर्ने, कुटुम्ब परिवारमा ध्यान दिनुपर्ने, यो बेलामा ठुल्ठुलो लगानी गर्नबाट जोगिनुपर्ने, ठुलो लगानी नगर्नु भन्ने कुराहरू पनि देखाउँछ। किन भन्दाखेरि यसले अष्टम घरमा बसेर प्रतिनिधि गर्दैछन्। मुटु, हड्डी आदिसँग सम्बन्धित र असन्तुलन आहारहरू, अब यसै पनि सातौं दृष्टि कुटुम्ब परिवारमा परेको छ। अप्रियसित डर र अप्रियसित घटनाहरू जसले तनाव, ससुराली पक्षबाट सम्बन्धहरू बिग्रने, यस सम्बन्धमा सकारात्मक अनुसन्धान ज्योतिष शास्त्र अनुसार विद्यार्थीहरूका लागि सूर्यको गोचरले तपाईँलाई केही नयाँ सिक्न, केही प्रयोग गर्ने, PhD र अनुसन्धानका क्षेत्रमा, अध्ययनका क्षेत्रमा केही लाभ, यसमा तपाईँको लागि सूर्यको गोचरले तपाईँलाई केही उन्नति र प्रगति गराउन सक्ने र केही आर्थिक उन्नति गराउन सक्ने सम्भावना चाहिँ बलियो नै देखिन्छ। त्यसमा अलिकति धैर्य राखेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुन सक्छ। समग्रमा मैले मकर राशिको जुन राशिफल लिँदै गर्दा मकर राशिका व्यक्तिहरूलाई अब आठौँ घरमा गोचर गर्दाखेरि पत्नीको स्वास्थ्य, श्रीमतीको स्वास्थ्य, श्रीमानको स्वास्थ्य, तपाईँको लागि बोयफ्रेन्ड गर्लफ्रेन्डका स्वास्थ्यहरूमा पनि यसलाई समस्या र दुर्घटनाको चाहिँ देखिन्छन्। त्यसमा सुरक्षित हुनुपर्ने अवस्था छ र आर्थिक निर्णय लिँदाखेरि अलिकति खर्च बढ्ने भएको कारणले करियरमा लाभको सम्भावना।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। र 2081 साल भाद्र महिनाको मासिक राशिफल आज हामीले कुम्भ राशिका बारेमा चर्चा गरेका छौँ। कुम्भ राशिका व्यक्तिहरूलाई विशेष गरेर शिक्षा, दीक्षा, सन्तान, भूमि, भवन, संस्था, देश विदेश हरेक क्षेत्रलाई लिएर म जोडिएको छु। अब कुम्भ राशिको व्यक्तिहरूका लागि भाद्र महिनाभरि कस्तो रहन्छ त नि समग्रमा यसका बारेमा चर्चा गरौँ। तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासा, आफ्ना प्रश्नहरू पनि तपाईँले प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउन मन छ, जान्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डलीको बारेमा बुझ्न खोज्दै हुनुहुन्छ भने यसको बारेमा पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीले विभिन्न विषयवस्तुहरूलाई तपाईँको मार्गदर्शन गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब समग्रमा आज रहेका छौँ कुम्भ राशिको बारेमा चर्चा गर्नेछौँ। कुम्भ राशिको व्यक्तिहरूलाई अब नवौँ घरमा चौथो घरको मालिक शुक्र पनि सप्तम स्थानमा सूर्यको साथ गोचर गरिरहेका छन्। दाम्पत्य जीवन, साझेदारी, व्यापार, व्यवसाय, धन सम्पत्तिको वृद्धि, करियरका सिलसिलाबाट यात्राको योगहरू, देश विदेशको भ्रमणहरू, व्यापारमा अचानक यात्राका योगहरू, नयाँ कामको सम्भावना र व्यापार व्यवसाय प्रतिस्पर्धाका क्षेत्रमा अग्रता र स्वास्थ्य रहन सक्ने, शक्तिको प्राप्ति गर्न सक्ने, खुसीका योगहरू आदि, इच्छा शक्तिका वृद्धिहरू, मान सम्मान इज्जतको प्राप्तिको योगहरू समग्रमा 2081 सालको भाद्र महिनाको मासिक राशिफलमा यस राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ कुम्भ राशिको व्यक्तित्वहरू उहाँहरूको लागि विशेष गरेर देखिन्छ। किन भन्दाखेरि यो बेलामा तपाईँले आफ्नो विभिन्न क्षेत्र लगायत तपाईँका आफ्ना कर्महरू, कार्यहरू, नित्य कर्महरूमा पनि सूर्यको गोचरले कुम्भ राशिका व्यक्तिलाई अत्यन्त उत्तम छ। अब शनिको घर हो र सातौं घरमा सूर्यको गोचरले तपाईँको जीवनमा यसमा प्रवेश गर्दै गर्दा विवाह, जीवनसाथी, साझेदारी, व्यापार, व्यवसाय, यात्रा, पार्टनर आदिलाई हामीले जोडेका छौँ। यसमा तपाईँको एउटा सुनौलो अवसर, एउटा गोल्डन टाइमको निर्माण गर्नुभएको छ। थुप्रै खुसीहरू जीवनमा, थुप्रै सफलताहरू, समृद्धिहरू, सुख जीवनको योगहरू, अब आस मारिएका काम, व्यापार, व्यवसाय यी सबै क्षेत्रमा तपाईँको दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेका छन्। सूर्यको यो गोचरले दाम्पत्य जीवनका लागि पनि अनुकूल मान्न भन्ने सकिँदैन, किनकि तपाईँको अलिकति अग्नितत्व ग्रह हुन्। रिस आवेशलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, कोद्रमा नआउनुहोला। रिस र कोद्राका कारणले समस्या निम्ताउन सक्छ। आक्रमण त प्रतिनिधित्व गर्ने अग्निमय यो ग्रह तपाईँको आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने हुन्छ। रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। पार्टनरसँग झगडा, वाद विवादका कारणले आफ्नो पार्टनरसँगको सम्बन्धमा उतार चढावको सामना गर्नुपर्ने, त्यसैले आफ्नो वैवाहिक जीवन र जीवनमा ध्यान दिनुपर्नेछ। अहङ्कार विकासबाट बच्ने कोसिस गर्नुहोला। सप्तम भावमा रहेको सूर्यले तपाईँलाई अरही घरमा पूर्ण रूपमा आफ्नै लग्नमा हेर्नेछन्। यस कारणले गर्दा यस अवधिमा तपाईँको आफ्नो स्वास्थ्यलाई तन्दुरुस्ती, ऊर्जा एकतर्फबाट अर्कोतर्फ लैजान सकिने जे जस्तो होस् तपाईँको शारीरिक केही समय दिन सल्लाह दिन्छ। सकारात्मक नतिजाहरू प्राप्ति गर्न सक्ने र तपाईँको जीवनमा अहङ्कारलाई त्याग गर्न सकेमा जिम्मेवारी ग्रहहरूले तपाईँलाई पनि अन्य फलको प्राप्ति गराउन सक्ने र जीवनलाई परिवर्तन गर्न सक्ने योगहरू धेरै देखिएका छन्। व्यवहारमा ख्याल गर्नुहोला र तपाईँको जीवन राम्रो सुखी बन्नेछ। आइतबारको दिनमा मन्दिरमा अनार दान गर्न सक्नुभयो भने झनै सोचीभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू कुम्भ राशिका व्यक्तिहरूले पाउनुहुनेछ भाद्र महिनामा। कुम्भ राशिका व्यक्तिहरूलाई सातौं घरमा सूर्यको गोचरले अत्यन्त उत्तम परिणाम, मिश्रित फल, रिसले चाहिँ तपाईँलाई मध्यम बनाउन सक्छ। रिसलाई कन्ट्रोल गर्नु पर्यो। तर्कीयशील बनाएर तपाईँको ठुला व्यक्तिहरूबाट विवादमा पर्न सक्ने सम्भावना छ। त्यस कारणले गर्दा तनावबाट बच्ने कोसिस गर्नु पर्यो, विरोधीहरूबाट बच्ने कोसिस गर्नु पर्यो र तँभन्दा म के कम भनेर विवादित विषयमा पर्नु भएन। उच्च स्थितिमा हुन सक्छ र तपाईँको यो समयमा आफ्नो काममा सफलता अगाडि बढ्ने, मेहनत र आर्थिक क्षेत्रमा उचित नाफाहरू खर्च हुन सक्छन्, आम्दानीका स्रोतहरू बढ्न सक्छन्। सामान्यतः तपाईँको प्रेम वैवाहिक जीवन समझदारी आवश्यकता छ। वाद विवादबाट ध्यान दिनुपर्ने अवस्था धेरै जीवनमा तपाईँका जीवनमा देखिएका छन्। अन्य जीवन तपाईँको लागि हामीले नकार्न सक्दैन। एकदमै राम्रो प्रतिफल परिणामहरू, जीवनमा खुसीका योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। भाग्य ढोका खुल्ने नै छ, तपाईँको लागि राम्रो छ। यसमा कुनै पनि नराम्रा पक्षहरू देखिँदैनन्। अत्यन्त उत्तम र अत्यन्त शुभ पक्षहरू देखिएका छन्। भाग्यको ढोकाहरू प्रत्यक्ष रूपमा खोलिनेछ र यसले गर्दाखेरि जीवनको शक्तिहरूलाई पनि वृद्धि गरिदिनेछ र तपाईँको लागि असमझदारीबाट जोगिनु भयो भने, वाद विवादबाट जोगिनु भयो भने तपाईँको लागि धेरै ठुलो र यही महिनामा तपाईँले देश विदेशको यात्राहरू, भ्रमणहरू, आर्थिक उन्नतिका साथसाथै नयाँ कार्यहरूको योगहरू, श्री प्राप्तिको योगहरू र धनको क्षेत्रमा बलियो रहने, पदोन्नति अवसरहरू प्राप्ति गर्ने, बोलीको विशेष प्रभाव रहने, कर्मक्षेत्र कार्यक्षेत्रमा बलियो रहने, खर्चमा वृद्धि भए पनि खर्चलाई कन्ट्रोल गर्न सक्ने, यात्रा सुखद रहने, आँटेका कार्य कर्महरू पूर्ण हुने, भौतिक सुख सुविधामा लाभदायक र मित्रजनहरूको सहयोगहरू प्राप्ति, पदोन्नतिका अवसरहरू प्राप्ति भन्ने स्वास्थ्यको साथसाथ क्षेत्रमा अत्यन्त बलवान र अत्यन्त उत्तम योगहरू परेका छन्। यो समय यो दिन तपाईँको लागि फेरि फर्केर नआउला र कुम्भ राशिलाई अत्यन्त उत्तम छ। वहीँ शुक्रले पनि तपाईँको सप्तम भावमा गोचर गर्दाखेरि तपाईँलाई सद्भावमा कायम दिने र पति पत्नीमा फेरि शुक्रले राम्रो नतिजा, व्यापारमा राम्रो नतिजा, खुसीका योगहरू, व्यापार र व्यवसायका क्षेत्रबाट शुभ परिणामहरू, तपाईँलाई प्रतिस्पर्धीका क्षेत्रमा उत्तम फलको प्राप्ति, आर्थिक उन्नति, प्रगति, पैसा सङ्कलन गर्न, बचत गर्नमा राम्रो परिणामहरू, जीवन भविष्यका लागि राम्रो बनाउने, खुसीका पलहरू बिताउन सकिने योगहरू र स्वास्थ्यको बारेमा ऊर्जा र सकारात्मक साथसाथ उत्कृष्ट स्वास्थ्यको आनन्द प्रदान गर्ने योगहरू धेरै देखिएका छन्। जीवनमा दैनिक दिनचर्यामा तपाईँले सोचेभन्दा राम्रो राम्रो दिन प्रतिदिन प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक र जीवन र तपाईँको लागि दाम्पत्य जीवनलाई किन भन्दाखेरि मैले जे जस्तो भने पनि तपाईँका ग्रह अनुसार त फरक हुन सक्छ, तर जे भए पनि सूर्य एक अग्नि तत्व ग्रह हुन्। तपाईँको लग्नमा पनि हेरेका छन्, सप्तम स्थानलाई पनि अलिकति श्रीमान श्रीमती बिचमा मतभेदहरू, बाधाहरू, अवरोधहरू तपाईँलाई निम्ताउन सक्छन्। त्यस कारणले गर्दा तपाईँले आफू जति हुन्छ शान्तै रहनु भएको भए राम्रो हुन सक्ने सम्भावना छन्, नत्र अलिकति अप्ठ्यारो हुन सक्छ। किनकि सूर्यको गोचरले हामीले दाम्पत्य जीवनलाई उतार चढाव अवधिमा पार्टनर बिचमा अहङ्कार, विवादको सम्भावना, वैवाहिक जीवनमा अलिकति सबैभन्दा बढी असर गर्ने र यस समयमा स्वास्थ्यमा तन्दुरुस्तीका लागि थप आफूले योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। वहीँ यस बारेमा कुम्भ राशिका व्यक्तिले सूर्य यन्त्र थापना गर्ने, सूर्यको पूजा गरिदिने, अर्को कुरामा चाहिँ कुण्डलीमा सूर्यलाई बलियो बनाउने, सूर्य खराब भएमा रुबी धारण गर्ने र तपाईँले दैनिक रूपमा भगवान श्री सूर्यनारायणकै मन्त्र ओम ह्रम ह्रीम हम सहम सुराय नमः मन्त्र जप गर्ने, समस्याबाट मुक्ति मिल्छ। कुनै पनि महत्त्वपूर्ण काममा जानु अगाडि तपाईँले गुण खाएर घरबाट बाहिर निस्कनु भयो भने आइतबारको दिनमा नियमअनुसार व्रत गर्ने, प्रत्येक आइतबार भगवान विष्णुको व्रत अवतार कथाहरू सुन्ने, बगेको पानीमा गुण तामा तैराउने, ठुला व्यक्तिको आदर सम्मान गर्ने, बुबाको सदा सम्मान गर्ने, घरमा राखेका बोट बिरुवाहरूको स्याहार सुसार गर्ने, आफ्नो कार्यालयमा जस्तै फर्निचरहरूको विशेष प्रयोग गर्दाखेरि ध्यान दिने, यी सबै कर्म कार्यहरू गरेर अगाडि बढेमा धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू विशेष गरेर पाउन सक्नुहुनेछ। कुम्भ राशिका व्यक्तिलाई जीवनको प्रति गतिहरू र तपाईँको जीवनमा साझेदारी कामलाई लिएर बस यति कुरालाई चाहिँ दिनुहोस्। अन्य जीवन तपाईँको लागि अलिकति पति पत्नी बिचमा अहङ्कार छ, नत्र सुख समृद्धिहरू प्राप्ति हुन्छन्। दाम्पत्य जीवनका लागि त्यति अनुकूल भन्न नसकेका कारणले गर्दाखेरि यहाँ एकअर्काको भावनालाई बुझेर सम्मान गरेर आधार गरेर अगाडि बढ्नुहोला। यसरी तपाईँको जीवन सफल हुनेछ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु र यस्तै प्रकारको अन्य भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँले हाम्रो युट्युब च्यानललाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्। रोग, ऋण, शत्रु, भूत, प्रेत, बाधा आदि कसै पनि नलागोस् र घरमा सुख शान्तिको समृद्धिको वृद्धि होस्। आज हामीले मीन राशि लिएका छौँ। मीन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा र यसै गरी सबैजनाको लागि 2081 साल भाद्र महिनामा मीन राशिको सम्पूर्ण घर, गाडी, जग्गा जमिन जति पनि छन् यी देशहरू विदेशहरू देखाउँदा लिएर तपाईँलाई कस्तो प्रभाव रहन्छ, राम्रो नराम्रो, शुभ अशुभ के कस्तो रहन्छ, यसका बारेमा चर्चा गर्नेछौँ हामीले आज मीन राशिलाई लिएर। मीन राशिका व्यक्तिहरूका लागि के के गर्नुपर्छ, के के गर्नु हुँदैन र यो बेलामा चाहिँ तपाईँको लागि सूर्य तपाईँको छष्टौँ घरमा सिंह राशिमा गोचर गर्नेछन्। मीन राशिका व्यक्तिलाई छष्टौँ घरको गोचरले तपाईँलाई केही राम्रो परिणाम, परीक्षाको तयारी गरिरहनुभएका विद्यार्थीहरूलाई सफलता, राम्रो सम्भावना, आफ्नो परिश्रमको सफलता तपाईँले प्राप्ति गर्ने यस गोचरले धेरै अवसरहरू ल्याउनेछ। मीन राशिलाई समाजमा तपाईँको स्थिति सुधार हुनेछ र सूर्यको यो गोचरले विकल्पहरू प्रदान गर्न सक्छ। मीन राशिमा मौलिक गुणलाई अगाडि ल्याउनेछ। यदि तपाईँ व्यापारमा सामेल हुनुहुन्छ भने तपाईँले कडा परिश्रमको फाइदा पक्कै पनि पाउनुहुनेछ। तपाईँले वैवाहिक जीवनमा शान्तिमय सम्बन्ध कायम गर्न प्रयास गर्नुपर्दछ र यो समयमा स्वास्थ्यको दृष्टिकोणबाट धेरै सकारात्मक भने देखिँदैन। स्वास्थ्यमा अलिकति उच्च रक्तचापका समस्या, आँखासँग सम्बन्धित समस्याहरू सताउन सक्छ। त्यसैले स्वास्थ्यको निकै केयर गर्नुपर्ने, ख्याल गर्नुपर्ने योगहरू भाद्र महिनामा सिंह राशिका व्यक्तिलाई यो मीन राशिका व्यक्तिहरूलाई देखिन्छन्। मीन राशिको व्यक्तिहरूलाई अन्य जीवनमा लाभदायक रहे पनि स्वास्थ्यको केयर गर्न सकिएन भने महत्त्वपूर्ण कार्यहरू, महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन्। सामाजिक कार्यमा रुचि जागृत हुनेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। प्रेम जीवन सुखद रहनेछ। भौतिक वस्तु लाभदायक हुनेछन्। कृषि कर्ममा मन जागृत हुनेछ। नयाँ कार्यमा प्राप्तिमा तपाईँको योग देखिन्छ। पारिवारिक साथ सहयोगहरू सुखद रहनेछन्। प्रेममा सफलता प्राप्ति गर्नेका साथसाथै व्यापारमा पनि वृद्धि हुने योगहरू छन्। भौतिक वस्तुहरूको लाभदायक योग छ र सुखद यात्राको पनि योग देखिन्छ। खुसीहरू प्राप्ति गर्दै सुखी जीवन तपाईँले बिताउन सक्नुहुन्छ। मीन राशिका व्यक्तिलाई सूर्य छष्टौँ घरमा गएर गोचर गर्दाखेरि छष्टौँ घरको स्वामी सूर्य आफ्नै घरमा छन्। यो गोचरले कुण्डलीमा शत्रु, मृत्यु, प्रतिस्पर्धा, मामा आदिलाई जनाउँछ। सातौँ दृष्टि खर्चको भावमा परेको छ तथा अथवा सरकारी जागिरको लागि तयारी गर्नुहुनेहरूका लागि अन्य कुनै प्रतिस्पर्धाका परीक्षाका लागि सहभागी हुन जाने मीन राशिका व्यक्तिहरूलाई उहाँहरूलाई यो सूर्यको गोचर निकै फलदायक छ र सरकारी जागिरको लागि पनि निकै फलदायक छ। र कुनै पनि इन्टरभ्यूका लागि, परीक्षाका लागि तपाईँ जाँदै हुनुहुन्छ भने या वा प्रशासनिक पदमा हुनुहुन्छ भने काममा पक्कै पनि सफलता प्राप्ति गर्ने समय हो तपाईँको लागि। यस अवधिमा तपाईँको मामाको सहयोगहरू, माइजूको सहयोगहरू, मामा पक्षबाट पनि सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। कानुनी मुद्दा, मामिला, कोर्ट कचहरीको सामना गर्दै हुनुहुन्थ्यो भने विजय प्राप्ति छ र राम्रो परिणाम प्राप्त गर्न सक्ने देखिन्छ। यस अवधिमा शत्रुहरूलाई जित्न सक्ने देखिन्छ, हानि गर्न सक्दैनन्। र स्वास्थ्यको दृष्टिकोणबाट पनि व्यक्तिगत जीवनहरूमा अलिकति बरु हेर्ने भने धेरै स्वास्थ्यमा समस्या चाहिँ धेरै ठाउँमा देखाउँछ। पाचन क्रिया, मृगौला, पत्थरी, इन्फेक्सन आदि जस्ता समस्याहरू तपाईँका जीवनमा आउन सक्छन् र केही रोगहरू निको पनि हुन सक्छन्। र केही तपाईँको छष्टौँ घरमा सूर्यको यो गोचरले बाह्रौँ घरमा पूर्ण रूपमा सातौँ दृष्टि रहेको छ। यस कारणले गर्दा फलस्वरूप खर्चको कारण चाहिँ अत्याधिक हुन सक्छ। खर्चलाई कन्ट्रोल गर्नुपर्छ। सिंह राशिमा सूर्यको यो गोचरले मीन राशिका व्यक्तिलाई विदेश यात्राको सम्भावना सिर्जनाहरू धेरै देखाएका छन् र समग्रमा चाहिँ तपाईँले त्यो कुरालाई ध्यान दिनुपर्छ। आदित्य हृदयको पाठ गर्ने हो भने तपाईलाई धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू, जीवनमा केही खुसीहरू यी चाहिँ तपाईले पाउन सक्नुहुन्छ, नत्र अलिकति बाधाहरू भोग गर्नुपर्ने अवस्था पनि धेरै छन्। किन भन्दाखेरि धेरै समस्याहरू आउन सक्छन्। र अब जति पनि हुनुहुन्छ यसमा कुम्भ मीन राशिको व्यक्तिहरू, मीन राशिका व्यक्तिलाई हामीले समग्रमा हेर्दाखेरि यो बेलाको समयमा किनकि अनेक प्रकारका कुराहरू जीवनमा जोडिँदा जोडिँदै पनि मीन राशिका व्यक्तिले षष्ठौं स्थानमा सूर्यको यो गोचर धेरै शुभ खुसियाली रहे पनि सरकारी नोकरी, व्यापार व्यवसाय रोकेका कार्यहरूबाट पूर्ण गरे पनि यदि तपाईँले स्वास्थ्यले साथ दिएन भने फेरि तपाईँ चाहिँ अनेक प्रकारको समस्यामा पर्न सक्नुहुन्छ र शत्रुबाट पराजित हुने योगहरू छन् र समस्या पनि नआउने होइन, तपाईँलाई समस्या पनि आउँछन्, समस्या वृद्धि हुन सक्छ। अब तपाईँले एउटा उपाय के गर्नुहोस् भने रविवारको दिनमा भगवान सूर्यलाई तामाको भाँडोमा पितलको लोटामा जल भरेर त्यसमा रातो चन्दन, रातो फुल उग्दै गरेको सूर्यलाई अर्घ चढाउने, रविवारको दिनमा गाईलाई भेली खुवाउने अनि रविवारको दिनमा सूर्य मन्त्र ओम सूर्याय नमः मन्त्रको जप गरिदिने। यसै गर्दाखेरि अनि तपाईँले रविवारकै दिनमा गौँ दान गर्नाले पनि तपाईँको जीवनमा सुख शान्ति समृद्धिहरू सफलताहरू प्राप्ति हुनेछन्। किन भन्दाखेरि तपाईँको जीवन नै परिवर्तन हुनेछ। वहीँ शुक्रले पनि तपाईँको लागि राशि परिवर्तन गरेर षष्ठौँ स्थानमा गोचर गर्दैछन्। यसमा शुक्रले चाहिँ तपाईँलाई विकासमा ध्यान दिन आवश्यक छ। अप्रियसित लाभ र पैतृक सम्पत्तिको वृद्धि गराउन सक्छ। लटरी भाग्यसिद्धको योगहरू शुक्रले पनि गराउन सक्छ। र व्यापार व्यवसायमा किनभने तपाईँको यस अवधिमा लाभका सङ्केतहरू, खुसीका सङ्केतहरू तपाईँको काम कर्मको क्षेत्रबाट तपाईँले ऋण लिनुपर्ने हुन्छ। जीवनसाथीसँग व्यापार र व्यवसायका क्षेत्रमा पार्टनर बीचको केही दूरी हुन सक्ने देखिन्छ। गर्मीका कारणले स्वास्थ्यमा समस्या त नआउलान् भन्न सकिँदैन। छालासँग सम्बन्धित तपाईँका जीवनमा थुप्रै देखिएका छन्। त्यस कारणले अलिकति होसियार, अलिकति धैर्यता यहाँहरूले राख्नै पर्छ। किन भन्दाखेरि यो 2081 साल शुक्र पनि एउटा प्रेमकारक का ग्रह हुन्। तपाईँको लागि यसमा ध्यान दिएन भने कुण्डलीमा तपाईँको लागि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँलाई आइराख्न सक्छन् भन्ने कुराहरू देखाएको छ। भाद्र महिना 2081 साल मीन राशिका व्यक्तिलाई हामीले समग्रमा हेर्दा लाभदायक छ। जीवनमा रुचि जागृत हुनेछ, अध्ययन पदको क्षेत्रमा सुखद रहनेछ, विभिन्न विषयवस्तुको प्राप्ति हुनेछ, कृषि क्षेत्रमा मन जागृत हुनेछ, नयाँ कर्म र प्राप्तिको लागि योग बनेको छ। पारिवारिक साथ सहयोगले यस महिना सुखद रहने, प्रेम सफलताहरू साथसाथै व्यापार व्यवसायमा पनि वृद्धि र भौतिक वस्तुहरूमा लाभदायक र सुखद यात्राका योगहरू थुप्रै देखिएका छन्। त्यति नराम्रो भन्नु त मिल्दैन। फेरि पनि मीन राशिलाई यहाँ अलिकति मैले हेर्दाखेरि स्वास्थ्य अत्यन्त खराब छ र समग्रमा अझै हेर्दाखेरि पनि परीक्षाको लागि, विद्यार्थीहरूका लागि, व्यापारीहरूका लागि, मुद्दा मामिलाका लागि, सुख सुविधाका लागि, उच्च शिक्षाका लागि, इन्टरभ्यूका लागि, विदेश जान चाहनेहरूका लागि, भूमि भवनको कारोबार गर्नेहरूका लागि, फसेको पैसा, रोकिएको पैसाहरू, सूर्यको गोचरले तपाईँलाई विभिन्न विकल्पहरूका लागि केही न केही मार्गदर्शन गरेर सहयोगहरू प्रदान गर्ने, परिश्रमको फल पक्कै पनि पाउन सक्ने, वैवाहिक जीवनमा शान्तिमय कायम गर्न तपाईँको लागि आफू स्वयंले धैर्यता राख्नुपर्छ। सकारात्मक त्यति देखिँदैन। उच्च रक्तचापका समस्या र आँखाको समस्याले अलिकति तपाईँलाई प्रभाव पार्ने कुराहरू बढी देखाउँछ। त्यो कारणले तपाईँ अलिकति जोगिनै पर्ने अवस्था मैले विशेष रूपमा देख्छु। किन भन्दाखेरि यो बेलामा सूर्य षष्ठौँ भावमा गोचर गर्दा मामा आदिलाई, मृत्युलाई, शत्रुलाई पनि यसले गर्छ भने अन्तमा कुनै प्रतिस्पर्धाका क्षेत्रमा सहभागी भएर तपाईँले केही राम्रो कामहरू गर्नुभयो भने तपाईँले समाजमा पद प्रतिष्ठा, मान सम्मान, इज्जत, कानुनी मुद्दा मामिलाबाट विजय प्राप्ति, स्वास्थ्यको लागि सूर्यको यो गोचरले बाह्रौँ घरमा पनि पूर्ण दृष्टि राखेका छन्। आदित्य हृदयको निरन्तर जप गर्नुभयो भने पनि तपाईँको जीवन नै कायापलट हुन सक्ने सम्भावना धेरै देखिन्छ र तपाईँ धैर्यता राख्नुहोला र अन्य जीवनमा तपाईँका कुनै पनि त्यस्ता समस्याहरू, बाधाहरू, सङ्कटहरू तपाईँको जीवनमा आउने छैनन्। र पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेर्दै गर्दा हामीले समग्रमा विभिन्न राशिफल लिएका छौँ।
Here's what is new on Parallels Desktop 19, engineered for future-proof functionality.
विभिन्न राशिफलको बारेमा हामीले चर्चा गर्दाखेरि यो बेलाको समय भनेको तपाईँको लागि नराम्रो भनेर कुनै पनि क्षेत्रमा देखिँदैन। मीन राशिका व्यक्तिलाई तपाईँको पूर्ण रूपमा यहाँ विशेष गरेर शुक्र, सूर्य यसले पैतृक सम्पत्ति, जागिर पेसा, व्यापार व्यवसाय, बढुवा सरुवा, स्थानान्तर परिवर्तन, लगानीबाट लाभहरू, उन्नतिहरू, स्वास्थ्यलाई सामान्यता बनाएर यसरी अगाडि बढाउन सक्ने योगहरू रहेका छन्। अब यस्तो अवस्थामा शुक्र ग्रहको गोचर पनि तपाईँको लागि ठिकै छ र अन्य जीवन पनि तपाईँका प्रभावशाली नै रहनेछन्, भाग्यको ढोकाहरू खोलिनेछ। र यस समग्रमा तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यो थियो मीन राशि।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।